केही नयाँ सिक्ने हो निर्धक्क भई आज लौ, साहित्यका सिकारु नवसर्जक हामी हौँ, साहित्यका सिकारु नवसर्जक हामी हौँ। नमस्कार सम्पूर्णमा। यस नवसर्जक साहित्य चौतारीद्वारा आयोजित लोकछन्द प्रशिक्षण कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म नवसर्जक साहित्य चौतारीको केन्द्रीय महासचिव समर्पण न्यौपानको तर्फबाट स्वीकार्न न्यानो अभिवादन। सर्वप्रथम यस कार्यक्रमको आसन ग्रहणको क्रमतर्फ लागौँ। यस कार्यक्रमको स्वाध्यक्षता गरिदिनु हुन म नवसर्जक साहित्य चौतारीका उपाध्यक्ष एवं प्रदेश नम्बर 1 संयोजक पोना हाङमा लोबाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्णलाई नमस्कार, गुरु गुरुआमा, सम्पूर्ण साथीहरूलाई।
त्यसै गरी कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नवसर्जक साहित्य चौतारीका परिकल्पनाकार एवं संरक्षक आजको यस कार्यक्रमका सहजकर्ता हाम्रा आदरणीय दीपक गौतम गुरुलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। सम्पूर्णमा पुनः नमस्कार।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नवसर्जक साहित्य चौतारीका सल्लाहकार समिति संयोजक रमेश मोहन अधिकारी गुरुलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवसर्जक साहित्य चौतारीका सल्लाहकार अर्चना दाहालज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बाबु, नमस्कार सम्पूर्णमा।
त्यसै गरी नवसर्जक साहित्य चौतारीका सल्लाहकार ओमकुमारी बन्जारा राणाभाटज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बाबु, हार्दिक नमस्कार।
त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन म वरिष्ठ बाल साहित्यकार गङ्गा कर्माचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म साहित्यकार रमेश चन्द्र घिमिरेज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम चलि नै रहनेछ। अहिलेका लागि भने उपस्थित महानुभावहरूमाझ स्वागत मन्तव्य राखिदिनु हुन म नवसर्जक साहित्य चौतारीका सचिव युकिसा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। आज हाम्रो यस
सकेसम्म भिडियो खोलौँ है, भिडियो खोलौँ है युकिसा, मिल्यो भने। अनुहारले पनि परिचय गराउने मौका हो यो बोली सँगसँगै। युकिसा अघि बढौँ।
नमस्कार सम्पूर्णमा। आजको यस हाम्रो नवसर्जक साहित्य चौतारीद्वारा आयोजित यस प्रशिक्षण कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्दछु।
उहाँको केही प्राविधिक समस्या आयो जस्तो लाग्यो। अबको क्रममा म ढिला नगरिकन कार्यक्रमको मूल मर्म अर्थात् प्रशिक्षणलाई निरन्तरता, हिजोको लोकछन्दको प्रशिक्षणलाई निरन्तरता दिनुहुन हाम्रो आदरणीय गुरु दीपक गौतम गुरुलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद समर्पण बाबु। पुनः सम्पूर्णलाई हार्दिक नमस्कार, सन्ध्याकालीन अभिवादन। म दीपक गौतमको तर्फबाट यो चिसो चिसो मौसममा एकदमै न्यानो र आत्मीय स्वागत गर्छु सम्पूर्णलाई। मेरा अग्रजहरू हुनुहुन्छ, आदरणीय रमेश अधिकारी गुरु हुनुहुन्छ, गङ्गा कर्माचार्य दिदी हुनुहुन्छ, रमेश चन्द्र घिमिरे सर हुनुहुन्छ, लक्ष्मी श्रेष्ठ म्याम हुनुहुन्छ, अर्चना म्याम, ओमकुमारी म्याम लगायत सम्पूर्ण आदरणीय महानुभावहरू, डिबी बर्तौला सर जो जो हुनुहुन्छ, सम्पूर्ण अग्रज तथा समकालीन व्यक्तित्वहरूमा हार्दिक नमस्कार, साथसाथमा प्यारा प्यारा भाइ बहिनीहरूलाई पनि हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्छु। मैले हिजो पनि भनेको छु, खासमा यो प्रशिक्षण होइन, एउटा सहजीकरण हो। त्यसैले ब्यानरमा पनि सहजकर्ता भनिएको छ। म जान्ने भएर यहाँहरूका अगाडि सिकाउन सक्ने व्यक्ति त होइन, म साहित्यको एकदमै सिकारु विद्यार्थी हुँ। तर पनि यो लकडाउनको समयमा हिजो वृत्तचित्रले सबै कुरा त भनेको छैन, किनकि पुरानो वृत्तचित्र हामीले प्रस्तुत गऱ्यौँ, नयाँ वृत्तचित्र हामीसँग छ। त्यो कुनै समयमा फेरि पनि हामी स्थायी रूपमा जोडिएपछि, भाइ बहिनीहरूसँग जोडिएपछि हामी त्यसलाई फेरि प्रस्तुत गर्ने नै छौँ। पहिलो वर्षको उपलब्धि कस्तो रह्यो, पहिलो वर्षको यात्रा कस्तो रह्यो भन्ने कुरा जोड्ने नै छौँ। म यति मात्रै भन्छु, कम्तीमा यो केही बसाइहरूमा विशेष गरी मैले हिजो केही संस्थाको नाम, व्यक्तिको नाम पनि लिएको थिएँ। झरना साहित्यिक परिवार मकवानपुर, साथसाथमा डाक्टर देवी नेपालज्यूको सङ्गत सँगसँगै यो खालको अभियानमा हामी जोडियौँ र त्यसकै सिको गरेर यो कम्तीमा कोरोना कहरको बेलामा नकारात्मक सोच भाइ बहिनीमा नआओस्, सकारात्मक सोचको विकास होस् र यो समय चाहिँ सृजनशील भएर बितोस् भनेर एउटा अभियानको सुरुवात गऱ्यौँ, एउटा सानो कामको सुरुवात गऱ्यौँ। हाम्रो अपेक्षा के हो भने नेपाली साहित्यमा ठुलो योगदान नभए पनि एउटा इँटा थप्ने काम चाहिँ नवसर्जक साहित्य चौतारी नेपालले पक्कै गर्छ भन्ने हाम्रो दृढ विश्वास हो। त्यही विश्वासलाई सार्थक बनाउनका लागि भाइ बहिनीहरूसँग कम्तीमा देश विदेशमा रहेका भाइ बहिनीसँग परिचय होस्, चिनाजानी होस् भन्ने अभिप्रायले, भाइ बहिनीको प्रतिभालाई पनि एउटा मञ्च दिनुपर्छ भन्ने अभिप्रायले यो कार्यक्रम अगाडि बढाइएको कुरा म फेरि पनि निवेदन गर्छु यहाँहरूसँग। र धेरै कुरा गर्नुभन्दा पनि हिजो एउटा खालको सिकाइ भएको छ, भाइ बहिनीहरूमा एउटा सिकाइ सहजीकरण गर्ने प्रयास मैले गरेँ। कतिको सफल भएँ भइनँ भन्ने कुरा आजका भाइ बहिनीहरूको प्रस्तुतिबाट थाहा हुनेछ। त्यसो त मैले सहजीकरण गरेर भाइ बहिनीले जान्नुभयो भन्ने मलाई पटक्कै लाग्दैन। यहाँहरू पहिलेदेखि आफै अत्यन्तै प्रतिभावान र साहित्यप्रति अत्यन्तै रुचि राख्ने भाइ बहिनीहरू हुनुहुन्छ। यहाँहरूले विद्यालय तहबाटै, तल्ला कक्षाहरूबाटै विशेष गरी कविता विधामा कलम चलाउँदै आउनु भएको छ, अन्य विधामा पनि कलम चलाउनु भएको होला। त्यसो भएको हुनाले यहाँहरूले धेरै कुरा जानिसक्नु भएको छ। हामीसँग यस्ता विशिष्ट प्रतिभा हुनुहुन्छ जसको वर्षमा एउटा साहित्यिक कृति, त्यो पनि शास्त्रीय छन्दमा निस्किरहेको छ। जोशिका कँडेल निशा हुनुहुन्छ, लुम्बिनी प्रदेशको संयोजक, हाम्रो नवसर्जकको भर्खरै 7 कक्षामा पढ्दै हुनुहुन्छ। यस्ता के अरे शार्दुल विक्रीडित जस्तो चाहिँ विशिष्ट छन्दलाई, विभिन्न वार्णिक छन्दहरूलाई खेलाउन सक्ने धुरन्धर भाइ बहिनीको अगाडि म वास्तवमा भन्यो भने शास्त्रीय छन्दमा अहिलेसम्म कलम नचलाएको मान्छे मैले के सिकाउन सकौँला र? त्यसकारणले कम्तीमा जानेका कुरा चाहिँ यति कुरा चाहिँ हुँदो रहेछ भन्ने कुरा सहजीकरण गर्ने एउटा धृष्टता मात्रै हो। हामीसँग विभूति अधिकारी जस्ता प्रतिभावान भाइ बहिनी हुनुहुन्छ, थुप्रै विभूतिहरू हुनुहुन्छ, मेचीदेखि महाकालीसम्मको भाइ बहिनीहरू हुनुहुन्छ, सबैको आफ्नो आफ्नो इतिहास छ। हामीले एकअर्कालाई अझै राम्रोसँग चिन्ने मौका पाएका छैनौँ। पक्कै पनि यो प्लेटफर्मले, यो भर्चुअल प्लेटफर्मले चाहिँ एकअर्कालाई चिनाउने छ। हामीले विगतका दिनमा यो काव्य प्रशिक्षणको साथसाथमा हामीले पठन संस्कृतिको विकास, यो लेखन संस्कृति विकासको लागि यस्ता प्रशिक्षणहरू, सहजीकरण कार्यक्रमहरू जोडिरहेका छौँ भने हाम्रो पठन संस्कृति विकासका लागि हामीले गत वर्ष पनि लामो श्रृङ्खला चाहिँ मैले पढेको किताब अथवा भनौँ के अरे चाहिँ रचना वाचन र पुस्तक चर्चा परिचर्चा कार्यक्रम पनि राख्ने गरेका छौँ। यस्ता विभिन्न खालका सन्दर्भहरू हामी जोडिरहन्छौँ। यति मैले भन्न चाहेँ। र हामीले अब नवसर्जक साहित्य चौतारीलाई प्रादेशिक तहमा अगाडि बढाउँदैछौँ। अहिले सबै प्रदेशबाट भाइ बहिनीको प्रतिनिधित्व यहाँ छ, सातै प्रदेशबाट प्रतिनिधित्व छ र उपत्यकाको पनि अर्को छुट्टै ठाउँ हामीले राखेका छौँ र विदेश विभागलाई पनि हामीले छुट्टै ठाउँ राखेका छौँ, किनकि यहाँ जापानबाट पनि प्रवीणा बराल हुनुहुन्छ सचिव। यसरी हामी देश विदेशमा रहेका भाइ बहिनीहरूलाई एउटा प्लेटफर्म बनाइरहेका छौँ। यो एउटा सानो रहर मात्रै हो, मैले यति कुरा जोडेँ। र अब ढिला नगरिकन म आजको बसाइ, आजको उद्देश्यतर्फ जान्छु। म सुरुमा जान्न मलाई मन लाग्यो, आज यहाँ प्रदेश 1बाट को को हुनुहुन्छ कृपया हात उठाइदिनुहोस् त। थोरै बुझ्न मन लाग्यो मलाई, जान्न मन लाग्यो। प्रदेश 1बाट जस्तो पोना नानीको प्रतिनिधित्व छ, यहाँ सौरज्ञा अधिकारी हुनुहुन्छ, ल दुईजना हुँदो रहेछ प्रदेश 1बाट, खुसी लाग्यो। त्यसै गरी मधेस प्रदेशबाट को को हुनुहुन्छ हात उठाइदिनुहोस् त। प्रदेश 1ले हात हटाइदिनु होला है, पोना नानी हात हटाउनु होला। मधेस प्रदेशबाट 3 जना हुँदो रहेछ, खुसी लाग्यो। लक्ष्मी म्याम, शिरिषा नानी, आरती यादव हुनुहुन्छ। आरती यादव अब मैले कहाँबाट भनेर सोध्न पर्छ जस्तो लाग्छ। पोना नानीलाई चिने मैले। अर्को हाम्रो प्रदेश 1बाट जोडिने नानी को हुनुहुन्छ? नानी वा बाबु को हुनुहुन्छ अर्को पोना बाहेक? अघि मैले नाम लिएको थिएँ।
हेलो गुरु नमस्कार, म सौराग्य अधिकारी।
कहाँबाट?
म उर्लाबारीबाट।
उर्लाबारी। कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
म 9मा।
कसले जोड्नुभयो तपाईँलाई?
मलाई हाम्रो स्कुलको प्रिन्सिपल वैजयन्ती म्यामले।
ए, मिश्र वैजयन्ती म्यामले जोड्नुभयो है? वैजयन्ती म्यामले। हस् हस्, धन्यवाद उहाँलाई। लक्ष्मी म्यामसँग परिचय भयो। शिरिषा नानी कहाँबाट हुनुहुन्छ, कति कक्षामा पढ्नुहुन्छ भन्नुहोस् त, परिचय दिनुहोस् त, सकेसम्म भिडियो खोलेर है।
सर नमस्ते।
नमस्कार, कहाँबाट हुनुहुन्छ, कति कक्षामा पढ्नुहुन्छ?
म चन्द्रपुरबाट, म 7 कक्षामा पढ्छु।
कुन स्कुलमा पढ्नुहुन्छ?
चन्द्रज्योति इङ्ग्लिस आवासीय स्कुल।
ए हस्, धन्यवाद, स्वागत छ। आरती यादव कहाँबाट, कति कक्षामा पढ्नुहुन्छ भन्नुहोस् त, आफ्नो स्कुलको नामसहित परिचय दिनुहोस् त।
सर नमस्कार। मेरो नाम आरती कुमारी यादव हो। म 2 नम्बर प्रदेशबाट, मधेस प्रदेशबाट, सिराहाबाट हो सर।
सिराहा कुन ठाउँबाट जोडिनु भयो?
सिराहाको सुखीपुर।
कसले जोड्नुभयो तपाईँलाई यो कार्यक्रममा?
लक्ष्मी जोशी एउटा साथी हुनुहुन्छ, त्यसैले।
ए, उहाँ पनि आउनु भएको छ?
खै थाहा भएन सर।
ल, ठिक छ, ठिक छ, हस्, धन्यवाद। यसपछि मैले बागमती प्रदेशबाट कतिजना हुनुहुन्छ हात उठाउन आग्रह गरेँ। हामी नयाँसँग मात्रै परिचय गर्छौँ है, पुराना साथीहरूसँग परिचय गर्दैनौँ, किनकि हामी धेरै समयदेखि परिचित छौँ। बागमती प्रदेशबाट को को हुनुहुन्छ? धेरैजना हुनुहुन्छ, 14 जनाको हात उठेको छ, 15 जनाको। विशेष गरी बागमती प्रदेशबाट 19 जनाको हात, 20 जनाको हात उठेको छ, 21 जना, 22 जना, हामी 64 जना छौँ अहिले, 23 जना, धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। ल, बागमती प्रदेशका साथीहरू सबैलाई बिस्तारै हामी परिचय गर्दै जाउँला। विशेष गरी हेटौँडा काठमाडौँ बाहेक अलिक गाउँबाट को हुनुहुन्छ एकचोटि अरू सबैले हात हटाइदिनु होला। काठमाडौँ उपत्यकाबाट अथवा हेटौँडाबाट जोडिनु भएका बाहेक, बजारबाट जोडिनु भएका बाहेक गाउँबाट को हुनुहुन्छ हात उठाइदिनु होला कृपया। गाउँबाट जस्तो मैले बकैया गाउँपालिकाबाट पनि देखिराखेको छु निराजन नेपाललाई। निराजन बाबु, निराजन नेपाल बाबु।
हजुर सर।
तपाईँ शिखरपुरबाट हुनुहुन्छ है, बकैया गाउँपालिकाको?
हजुर।
अरू साथीहरू पनि आउनु भएको छ?
छैनन्, आज म एक्लै हो।
ल, त्यो तपाईँको ग्रुपमा मैले ब्यानर र लिङ्क पनि पठाएको छु। हाम्रो जन्मथलो, हाम्रो कर्मथलो र साहित्य सिकाउने थलो हो मेरो। विशेष गरी रमेश मोहन सरले त्यहाँ झरना साहित्यिक परिवार मकवानपुर स्थापना गर्नुभएपछि हामीले लेख्न सिक्यौँ। मैले यति कुरा चाहिँ जोडेँ। अरू पनि साथीहरू हुनुहुन्छ भने कृपया आफ्नो ग्रुपमा, सबै बाल साहित्य समितिका अध्यक्षहरूको ग्रुपमा, हाम्रो त्यहाँ ग्रुप छ, त्यहाँ सूचना गर्न मैले आग्रह गरेँ निराजन भाइलाई। धन्यवाद। अब म बागमती पछि सबैसँग परिचय अहिले गरिनँ। एकचोटि मलाई के चाहिँ जान्न मन लाग्यो भने कतिजना हेटौँडाबाट हुनुहुन्छ हात उठाउनुहोस् त। हेटौँडाबाट कतिजना हुनुहुन्छ? ल, 19 18 जनाको हात उठेको छ हेटौँडाबाट। हस्, धन्यवाद। हात हटाइदिनु होला। अनि काठमाडौँबाट कतिजना हुनुहुन्छ? काठमाडौँ उपत्यका, काठमाडौँ ललितपुर भक्तपुरबाट, काठमाडौँ ललितपुर भक्तपुर उपत्यकाबाट। हस्, यहाँहरू हुनुहुन्छ, 5 जना हुनुहुन्छ। आँचल अधिकारीलाई मलाई आज देखे जस्तो लागेन। आँचल हुनुहुन्छ? आँचललाई देखे जस्तो लागेन। म भाइ बहिनीहरूलाई सम्पर्क गर्न आग्रह गर्छु है, कतै केही समस्या छ कि, प्रदेश संयोजक हुनुहुन्छ। हस्, यसपछि म गण्डकी प्रदेशमा जान चाहन्छु। गण्डकी प्रदेशबाट को को हुनुहुन्छ हात उठाइदिनुहोस् त। गण्डकी प्रदेशबाट मैले अग्रज व्यक्तित्वहरूलाई चाहिँ अनुरोध गरेँ, यहाँहरूले रमेश सरलाई म चिन्छु, गङ्गा दिदी हुनुहुन्छ, यहाँहरू बाहेक मैले विशेष गरी बालबालिकाहरूलाई अनुरोध गरिरहेको छु, फेरि यहाँहरूले माइन्ड नगरिदिनु होला हात उठाउन लागेकोमा। बालबालिकाहरू गण्डकी प्रदेशबाट कतिजना हुनुहुन्छ? हस्, यहाँ म देखिरहेको छु उपस्थिति राम्रै छ गण्डकी प्रदेशबाट। अब लुम्बिनी प्रदेशबाट हात उठाउनुहोस् त, गण्डकी प्रदेशले हात हटाइदिनु होला।
गुरु हामी दुईजना छौँ, म र परीक्षा गेवाली दिदी हुनुहुन्छ।
ए हस् हस्, परीक्षा गेवालीको बाबा पनि सँगै हुनुहुन्छ, महाकाव्यकार भन्ने मैले सुनेको छु, उहाँलाई मैले एकदम हार्दिक नमस्कार गरेँ।
सर, यहाँलाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
नमस्कार सर, मेरो तर्फबाट पनि। म यहाँ छोरीलाई साथ दिँदैछु, छोरीलाई अलिअलि गाइड गर्दैछु।
हस् हस्, धन्यवाद। हिजो
सरको यो राम्रो प्रोग्राम रहेछ, मैले ऋषिराम सरबाट थाहा पाएँ अनि म पनि यहाँ जोइन हुन मन लागेर हिजो पनि म नबोली नबोली सुनिरहेको थिएँ सर, एकदम राम्रो थियो हिजो।
एकदम एकदम हजुर हजुर, हजुरको उपस्थिति हाम्रो लागि बढी महत्त्वपूर्ण छ। महाकाव्यकार हुनुहुन्छ, विशिष्ट व्यक्तित्व हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्छौँ सर।
धन्यवाद सर।
हस्, अब हामी लुम्बिनी प्रदेशपछि यहाँ 3 जना हुनुहुँदो रहेछ लुम्बिनी प्रदेशमा। अब हामी जान्छौँ कर्णाली प्रदेशमा। कर्णाली प्रदेशबाट हात उठाउनुहोस् त, को को हुनुहुन्छ? समीक्षा नेपालले त्यहाँ संयोजन गरिरहनु भएको छ सुर्खेतबाट। हस्, यहाँ 5 जनाको हात उठेको छ कर्णाली प्रदेशबाट। धन्यवाद यहाँहरूलाई। यसपछि हामी अन्तिममा सुदूरपश्चिम प्रदेश जान्छौँ। सुदूरपश्चिम प्रदेशबाट हात उठाउनुहोस् त, कतिजना हुनुहुन्छ? सुदूरपश्चिम प्रदेश, हस् धन्यवाद। भर्खरै मैले जानकारी पाएको छु, हामीसँग दिपा पनेरुजी हुनुहुन्छ। उहाँले वक्तृत्व कला प्रतियोगितामा उत्कृष्ट स्थान हासिल गर्नुभएको जानकारी प्राप्त भएको छ। फेसबुकमा स्ट्याटस राख्न भ्याएको छैन। दिपा नानी, के कुन प्रतियोगितामा के हुनुभएको आफ्नै मुखबाट जानकारी पाउँ त?
ए हजुर, धन्यवाद सर। सम्पूर्णमा नमस्कार। म चाहिँ निबन्ध प्रतियोगिता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 21औं स्थापना दिवसमा गरेको थियो होइन। अनि त्यसमा चाहिँ म प्रथम भएको, प्रदेश प्रदेश अनुसार थियो, सुदूरपश्चिमबाट म प्रथम भएको। अब राष्ट्रिय रूपमा प्रतियोगिता गर्नका लागि काठमाडौँ आउनु पर्ने हो, 24 गते प्रतियोगिता छ त्यहाँ काठमाडौँमा।
अनि यस्तो प्रतिभाशाली मान्छेको अनुहार हामीले हेर्न नपाउने?
हजुर सर, म भिडियो अन गर्छु। अहिले अँध्यारो आइरहेछ कि म माथि छतमा छु, त्यसैले नखोलेको।
ए ठिक छ, धन्यवाद यहाँलाई, बधाई छ तपाईँको। प्रवीण हजुर,
मैले आफ्नो फेसबुकमा हालेको छु हजुर, र म साथी छु त्यहाँ, त्यता हेर्नु होला नि है।
ए हस् हस्, धन्यवाद धन्यवाद।
अहिले अँध्यारो आउँदैछ।
प्रवीण भाइले मलाई सूचना गर्नुभएको थियो, धन्यवाद यहाँलाई। फेसबुक मार्फत पनि हामी बधाई दिन्छौँ र विशेष गरी नवसर्जक साहित्य चौतारीमा जोडिएका सम्पूर्ण साथीहरूलाई, भाइ बहिनीहरूलाई म अनुरोध गर्छु।
ए
साथीहरू भनेको मैले विद्यार्थी भाइ बहिनीलाई साथी भनिरहेको छु, मेरा अग्रजहरूलाई होइन। म बेला बेलामा झस्किन्छु किनकि यो शब्दले तपाईँहरूलाई नबिजाओस्। मेरा अग्रजप्रति मेरो सधैँ सम्मान छ। सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ यस्तो उपलब्धि हासिल गर्ने साथीहरूलाई चाहिँ फेसबुक मार्फत सबैले बधाई दिन पनि म आग्रह गर्छु। यस्तो सामाजिक सञ्जाल यस्ता राम्रा काममा प्रयोग गरौँ, हामी दुरुपयोग नगरौँ। यो नवसर्जकमा जोडिएका भाइ बहिनीहरू सृजनशील काममा मात्रै लाग्नुहुन्छ। फेसबुकमा, मेसेन्जरमा अनावश्यक च्याट गरेर बस्ने, पब्जी फ्री फायर खेल्ने, नकारात्मक कुरामा लाग्नु हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। यो खालको सकारात्मक चिन्तनका कक्षाहरू पनि हामी लिनेछौँ। यो साहित्य मात्रै सिकाउने होइन, हाम्रो नेतृत्व विकास, व्यक्तित्व विकास। यहाँलाई म जानकारी गराउँछु। हामीले रेडियो कार्यक्रम पनि चलाएका छौँ नवसृजना हेटौँडाबाट। अहिले 20वटा श्रृङ्खला सम्पन्न भइसकेका छ। एउटा जोडी, दुईजना जोडी भाइ बहिनीहरूले महिनामा 4वटा कार्यक्रम चलाउनुहुन्छ। त्यसरी हामी रेडियो उद्घोषण कार्यक्रम पनि प्रशिक्षण पनि दिइरहेका छौँ र अब बिस्तारै बिस्तारै हामी पत्रिका प्रकाशनतर्फ जाँदैछौँ। मैले यति कुरा भने यो नितान्त विज्ञापन नभएर यहाँहरूसँग गफगाफ गर्ने मेलो हो। यति धेरै समय लियो भनेर मलाई गाली नगर्नु होला। अब हामी मूल मर्मतर्फ लागौँ। अब यहाँहरू सबैले हात हटाइदिनु होला। यहाँहरू सबैलाई धन्यवाद। सिङ्गो नेपालको प्रतिनिधित्व भएको छ र म जान्न चाहन्छु, प्रवीणा बराल यहाँ हुनुहुन्छ जापानबाट? प्रवीणा नानी, आज प्रवीणा बरालको उपस्थिति मैले देखिरहेको छैन, विशेष गरी परीक्षामा छिन् भन्ने मैले जानकारी पाएको छु। हस्, यहाँहरू सबैलाई धन्यवाद। अब मैले एउटा अनुरोध गरेँ, अब एकचोटि कम्तीमा सबैको अवसर नआउला, हिजोको सिकाइ कस्तो रह्यो के रह्यो होइन, जाँच्ने सबैको मौका नआउन सक्छ। हामी अर्को हप्ता धेरैको सुन्नेछौँ, हामीलाई हतारो छैन। यो शुक्रबार र शनिबार सिकाइ गरेर अर्को शुक्रबार शनिबार सबैको सुन्न पनि सकिन्छ। त्यसपछि फेरि अर्को हप्ता सिकाउँला, हामी हतारमा छैनौँ। तर आज हिजो सिकाइएका चारवटा सूत्र जुन थिए, बालुरी छन्द 1 4 + 2 6 अक्षर, त्यसै गरी बालुरी छन्द 2 4 + 3 7 अक्षर, त्यसरी युगल बालुरी छन्द 4 + 4 3 4 3 गरेर 14 अक्षर, त्यसपछि गएर अर्को हामीले सिकेका थियौँ सेलो छन्द 4 + 3 अथवा चाहिँ 5 + 3 गरेर 7 अक्षर वा 8 अक्षरको हामीले सिकेका थियौँ। यहाँहरूमध्ये कतिजनाले सबै छन्दको प्रयास गर्नुभयो? एकचोटि हात उठाइदिनुहोस् त। सबै छन्दको प्रयास कतिजनाले गर्नुभयो? म त्यो पहिला हेर्न चाहन्छु। सबै छन्दमा प्रयास गर्नु, चारवटै छन्दमा लेख्नुभएकाहरू हात उठाइदिनु होला।
पोना हाङमा, त्यसै गरी करुणा विश्वकर्मा, दिपा पनेरू प्रदेश 1, हाम्रो गण्डकी प्रदेश, त्यसै गरी सुदूरपश्चिम प्रदेशबाट आएको छ। हस्, म यहाँहरूबाट अब सबै गर्नेहरूको पक्कै पनि मेहनत बढी गर्नुभएको छ, बढी मेहनत गर्नेलाई बढी प्रशंसा गर्नै पर्छ, यहाँलाई धन्यवाद छ। पोना नानी, तपाईँको कविता सुनाउन एकचोटि, कति लेख्नु भएको छ? सकेसम्म भिडियो खोलेर पढिदिनु होला है त।
बाबा अलिक घिमिरे मात्र किन राख्नु बाबा?
सर, मैले चाहिँ प्रयास चाहिँ सबैमा गरेको छु, तर नमिल्न नि सक्छ, मिल्न नि सक्छ।
एकदम एकदम एकदम, हस् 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 हस्।
बालोरी छन्द 1 मा चाहिँ 4 + 2 बराबर 6 अक्षरबाट चाहिँ मैले लेखेको छु। कति राम्रो जुन आकाशमा हेर, म गाउने छु लोरी तिमी पनि सुन, राम्रो बाटो हिँडी सिक ज्ञानी हुन, तिमी पनि सक्छौ शिखरलाई छुन।
आहा, सुन्दर सुन्दर सुन्दर। त्यसलाई लय हालिदिनु पाए कति मिठो हुन्थ्यो है, सुनमा सुगन्ध हुन्थ्यो।
हजुर सर, लय हालौँ त।
ल, लय हाल्दा गाउन एकचोटि लौ न।
कति राम्रो जुन आकाशमा हेर, म गाउने छु लोरी तिमी पनि सुन, राम्रो बाटो हिँडी सिक ज्ञानी हुन, तिमी पनि सक्छौ शिखरलाई छुन। अब बालरी छन्द 2 मा चाहिँ मैले छोटो त्यो चाहिँ प्रयास मात्र गरेको छु। त्यो चाहिँ 4 अक्षर प्लस 3 अक्षरको। विद्यालय जानेछु, ज्ञानी व्यक्ति बन्नेछु, ज्ञानी व्यक्ति बनेर राष्ट्र सेवा गर्नेछु। अनि अर्को चाहिँ युगल बालोरी रहेको छ, त्यसमा चाहिँ मैले घाम पनि लागेको पानी पनि परेको, हेर साथी क्षिति हेर माथि क्षितिजमा इन्द्रेणी रङ भरेको, डाँडामाथि चुलीमा पन्छीहरू डुलेको, पन्छीहरू देखेर मन मेरो भुलेको।
सुन्दर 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 सुन्दर।
अर्को चाहिँ मलाई कस्तो आएन सर, अनि गर्न चाहिँ गरेको छु सेलो छन्द 4 + 3 बराबर 7 अक्षरको चाहिँ ऋतु राम्रो बसन्तको, त्यो चाहिँ भन्नै आउँदैन सर, लेख्न चाहिँ लेखेको छु। ऋतु राम्रो बसन्तको हरियाली छाएसी, मेरो देश बदलिन्छ शान्ति तिमी आएसी। अनि अर्को 3 + 2 + 3 को चाहिँ मैले आँखामा तिमी बसेर खसेछौ आँसु बनेर, पग्लेर गयौ धरतीसँगै नमार माया भनेर।
सुन्दर सुन्दर सुन्दर, धन्यवाद धन्यवाद, एकदमै खुसी लाग्यो पोना नानी। अझै लय हालेर गाउने प्रयास गऱ्यो भने राम्रो हुन्छ। अझै पनि सबै सूत्रमा छन्, सबै चाहिँ यो संरचनामा छन्। म यहाँलाई अनुरोध गर्छु एउटा कुरा, हामीले अहिले यो शरीर सिकाइरहेका छौँ, हामीलाई विश्वास छ हाम्रा भाइ बहिनीहरू प्राण भर्न आफै सिपालु हुनुहुन्छ। यो शरीर मात्रै हो, एउटा संरचना सिकाइएको छ, यसलाई प्राण भर्ने काम भाइ बहिनीले गर्नुहुन्छ। अहिले शरीर सिक्नुभयो भने प्राण भर्ने काम तपाईँहरू आफै गर्नुहुन्छ, किनकि तपाईँहरू प्रतिभाशाली हुनुहुन्छ। मात्रै तपाईँहरूलाई यसरी पनि लेख्न सकिँदो रहेछ भने एउटा बाटो देखाइएको हो। यहाँलाई म एकदम आभार व्यक्त गर्छु। पोना नानी प्रदेश 1 को संयोजक हुनुहुन्छ, नवसर्जकको उपाध्यक्ष हुनुहुन्छ। यसपछि म गण्डकी प्रदेशबाट करुणा विश्वकर्माको सुमधुर लयमा चारवटै छन्दका कविताहरू यहाँलाई सुनाउन चाहन्छु। करुणा प्लिज।
सम्पूर्णमा नमस्कार, म करुणा विश्वकर्मा। त्यति साह्रै चाहिँ आउँदैन मलाई, तर हिजोको उहाँले दिएको प्रशिक्षणको अनुसार चाहिँ सानो प्रयास गरेको छु। बालोरी छन्द 1 जुन छ 4 + 2 = 6 अक्षरको। सानी सानी नानी कति धेरै ज्ञानी, घैला भरी पानी सधैँ भर्न जानी, गोला गोला आँखा घुमिरहन्छन् कहाँ कहाँ, पढ्न पनि जान्ने सबले भन्या मान्ने। यो चाहिँ बालोरी छन्द 1 को भयो। अब बालोरी छन्द 2 4 प्लस, thank you sir, 4 + 3 = 7 अक्षरको चाहिँ घाम लाग्यो घमाइलो स्कुलमा रमाइलो, पढ्न पनि पाइने खेल्न पनि पाइने, त्यही भएर हामीलाई त स्कुल नै चाहिने, स्कुल पढ्न गाह्रो तर पनि प्यारो। अब त्यसपछि युगल बालोरी छन्द जुन 4 + 3 + 4 + 3 = 14 अक्षरको छ।
तपाईँ एउटा कुरा मैले करुणा नानी मैले जोडेँ रोकेँ है त।
हजुर सर।
अन्तिमको दुई पङ्क्ति पढ्नुहोस् त, अन्तिमको दुई पङ्क्ति गाउनुहोस् त फेरि। स्कुल पनि प्यारो, स्कुल पढ्न गाह्रो अनि प्यारो भन्ने छ नि।
ओके ओके, ए स्कुल पढ्न गाह्रो तर पनि प्यारो छ समथिङ रहेछ, मैले प्यारो मात्र भनेको अरे, सरी।
गाह्रो छ, गाह्रो छ प्यारो छ भन्यो भने 4 + 3 हुन्छ, तर 4 + 2 भइरहेछ।
प्यारो छ या।
त्यसरी मिक्स गर्न नि पाइन्छ, नपाइने होइन। 4 3 र 4 2 लाई मिक्स गरेर पनि एउटै कवितामा लेख्न पनि सकिन्छ होइन?
हजुर।
त्यो बालोरी नै हो।
होइन, मैले यहाँ लेख्न 6 लेखेको रहेछु, बट
ठिक छ, ठिक छ, त्यसरी सकेसम्म एउटै बनाऊ। ए हस् हस् हस्
हस् हस्, 6 नै लेखेको रहेछु, मैले भन्दा चाहिँ मिस्टेक भयो, सरी। र युगल बालोरी छन्द 4 + 3 + 4 + 3 = 14 अक्षरको।
हस्।
मेरी आमा जुन हुन्, मेरा बाबा घाम हुन्, बाबा भए बजारका सब खेलौना आफ्ना हुन्, बाबा तिमी महान छौ के भनौ र खै मैले, हजुरकै छोरी भई बाँच्न पाऊँ जहिले, अरू मलाई चाहिँदैन घरमै बाबा साथी छन्, मेरा बाबा मेरालाई सबैभन्दा माथि छन्। Thank you.
एकदम राम्रो। मेरा बाबा, मेरा बाबा मेरालाई भने हो, मेरा बाबा मेरालाई भन्नुभयो हो।
अब 4 सेलो छन्दको। हजुर। हजुर हजुर।
मेरा बाबा मलाई भन्नु अझ मजा हुन्छ। ठिक छ, हस् हस् हस्, ठिक छ।
ओके सर, हस् हस् हस्।
राम्रो,
यदि बिग्रिएको छ भने हजुरले भनिदिँदा हुन्छ है, भनिदिनुहोस्।
ठिक छ, म भनिराखेको छु है।
ल अब सेलो छन्दमा चाहिँ मलाई यस त्यति धेरै ऊ चाहिँ आएन, मैले 4 + 5 + 3 8 कोमा चाहिँ गरेको छु। लय चाहिँ ल साल झैँ गयो दिन नि च्याङ्बाको खबर आ छैन, निन्द्रा र भोक केही छैन, च्याङ्बालाई भेट्न पा छैन ल्यासो। Thank you.
कति मिठो, कति मिठो, सुन्दर सुन्दर सुन्दर। ल एकदम राम्रो, एकदम बधाई छ के अरे करुणा नानीलाई। गण्डकी प्रदेशबाट सुमधुर प्रस्तुति आयो र प्रदेश 1बाट पनि आयो। अब यहाँहरू अन्य भाइ बहिनीहरू नरिसाउनु होला मसँग, किनभने मैले यहाँ सबै छन्द तपाईँलाई 4वटा सिकाएको थिएँ। मैले हिजो 4वटा छन्दको बारेमा जानकारी गराएको थिएँ, सहजीकरण गरेको थिएँ। अनि मैले भनेको थिएँ यहाँहरूलाई चारवटै छन्दमा कम्तीमा एउटा श्लोक भए पनि लेख्नु होला, चार चार पङ्क्ति भए पनि लेख्नु होला है भनेर अनुरोध गरेको थिएँ। जसले चाहिँ चारवटैमा लेख्नुभयो यहाँहरूलाई मैले बढी माया गरिरहेको छु, र जसले अल्छी गर्नुभएको छ नि पक्कै, किनभने तपाईँहरूलाई मलाई विश्वास छ तपाईँहरूले लेख्न चाहनुभयो भने सक्नुहुन्छ। त सबैजना पोना हाङमा जस्तै करुणा जस्तै प्रतिभा भएको भाइ बहिनीहरू यहाँ हुनुहुन्छ। त्यसो भए हुनाले जसले सबैमा लेख्नुभयो तपाईँहरूले अवसर पाउनुहुन्छ। यो यति मैले गरेँ भने मलाई विश्वास छ भोलिदेखि सिकाइएका सबै छन्दहरूमा तपाईँ लेख्नुहुन्छ। मैले यति अनुरोध गरेँ। अब म अब आजको सिकाइमा अगाडि बढौँ अथवा गङ्गा दिदी केही भन्न खोज्दै हुनुहुन्छ?
मैले पनि होमवर्क गरेर ल्याएको छु, सुनाउँ भनेर।
ल आज यसो गरौँ, अग्रज दिदीबाट पनि पक्कै सुनौँ है त, हाम्रो लागि एकदम अवसर हो। हस् दिदी प्लिज।
यो बालोरी छन्दको चाहिँ 4-2 ताराबाजी लै लै जुन नमुना थियो त्यसको चाहिँ मैले यसरी लेखेँ। सानी सानी नानी पानी खेल्ने बानी, आछु आछु भयो सय ज्वरो आयो, अब पानी छुन्न बिरामी नि हुन्न, आमा पनि खुस बाबा पनि खुस।
एकदम सुन्दर सुन्दर सुन्दर।
गुरु,
हजुर हजुर,
हिजोको प्रशिक्षण बारे मेरो केही जिज्ञासा राख्छु।
ए एकछिन एकछिन, पहिला पहिला गङ्गा दिदीको सिद्ध्याउँ त्यसपछि है त।
हस्।
अनि त्यसपछि यो छन्द 2, उनीहरू छन्दको 2 नम्बर चाहिँ 4-3 अक्षरको 7 4 3 7 अक्षरको चाहिँ यसरी लेखेँ मैले। आऊ आऊ माहुरी हाम्रो घर बसन, हाँसी खुसी रमाएर ढोकाभित्र पसन, मिठो मह बाँड है साना भाइ बहिनीलाई, सबैजना माया गर्छन् कति धेरै तिमीलाई। यतिसम्म लेखेँ यसको चाहिँ। यसलाई जति
एकदम राम्रो, सुन्दर सुन्दर।
अब 7 7 + 7 को यो यो चाहिँ 7 + 7 को के भन्छ नि यसलाई, युगल युगल बालोरी।
युगल बालोरी।
यसको चाहिँ मैले 4 लाइन मात्रै लेखेको छु। नानु बाबु कति राम्रो पोक्चे पोक्चे गाला, मान्छे भने राम्रो तर छुकु छुके चाला, मसी लत पत गर्यो हात भए काला, साबुन पानी लाए मात्र कालो दाग जाला। यो चाहिँ 4 लाइन।
दिदी एकदम सुन्दर लेख्नु भएको छ। म एउटा कुरा धृष्टता गर्छु दिदीलाई है। अगाडिको त्यो खुस भन्नुभएको ठाउँमा खुसी, खुस भन्दाखेरि चाहिँ एक अक्षर मात्रै हुन्छ, खुसी भनिदिनु भयो भने 4 + 2 होला। अनि त्यसपछि अहिले भन्नुभएको चाहिँ दिदीको चाहिँ 4 4 4 2 सबैसँग मिले जस्तो 14 अक्षर त आइहाल्यो, तर यहाँले 4 4 4 2 मा लेख्नु भएको जस्तो लाग्यो, सबैमा लेख्नु भएको जस्तो लाग्यो, जुन कुरा आज हामी सहजीकरण गर्दैछौँ। यहाँले 4 3 4 3 भन्दा नि 4 4 4 2 मा लेख्नु भएको छ जस्तो लाग्यो। दिदी एक लाइन पढिदिनुहोस् त फेरि दोहोऱ्याएर, अहिलेको चाहिँ पछिल्लो।
नानु बाबु कति राम्रो पोक्चे पोक्चे गाला।
यति रोकेँ दिदी, यति रोकेँ दिदी है। नानी नानी बाबु 4 अक्षर, कति राम्रो 4 अक्षर, पोक्चे पोक्चे 4 अक्षर, गाला 2 अक्षर। यहाँले सबैमा लेख्नु भएको छ 4 4 4 2 मा। त्यो हिजोको 4 3 4 3 चाहिँ त्यो संरचनामा चाहिँ आएन, तर 14 अक्षर चाहिँ भयो, तर यहाँले सबाईमा लेख्नुभयो। सबाई छन्द आज हामी कुरा गर्छौँ। दिदी मलाई गाली नगर्नु होला। हजुर हस्, अर्को सुनाउ दिदी, अर्को सुनाउ।
अर्को है त सेलो छन्दमा चाहिँ यसरी लेखेँ मैले। हिमाल बेसी तराई छैन कोही पराई, मिलेर मिलेर झन्डा फहराई, बस्ने शत्रुलाई हराई। अलिअलि अप्ठ्यारो अप्ठ्यारो छ, लाग्यो है। सर सर गएन, सर सर गएन।
हस् हस्
हिमाल बेसी तराई छैन कोही पराई गयो, अनि मिलेर झन्डा फहराईमा चाहिँ अलिअलि अप्ठ्यारो अप्ठ्यारो यहाँनिर चाहिँ अलिकति मिलेन।
हो, त्यहाँनिर चाहिँ अलिकति त्यो मिलाउनु पर्ने देखियो दिदी। हस्, एकदम खुसी लाग्यो। सबभन्दा ठुलो कुरा के भने अब दिदी एउटा स्थापित साहित्यकार हुनुहुन्छ, हामी सबैको अग्रज हुनुहुन्छ। दिदीलाई मैले यहाँ जाँच्न खोजेको होइन, दिदी आफै एउटा स्वनामधन्य व्यक्ति हुनुहुन्छ, तर दिदीको यो सहभागिता, यो उपस्थितिले चाहिँ हाम्रो कार्यक्रम एकदम सार्थक भएको अनुभव गरेका छौँ। दिदीलाई धेरै धन्यवाद दिदी।
मैले त सिक्न खोजेको हो, यो हामीले पढ्न पाएको छैनौँ नि यसरी। यसरी अरूको कविता पढेर चाहिँ लेखियो, भाका लय लेखियो, तर यसरी डिटेलमा हामीले चाहिँ सिद्धान्त मैले पढ्न पाएको थिइनँ। यो बालोरी छन्द त यो त पहिलो हो।
हस् दिदी, धन्यवाद। यो हाम्रो अवभाग्य यो एकदम दिदी, धन्यवाद, एकदम खुसी लाग्यो।
प्रशिक्षणमा नै खबरमा म सबैमा यसरी चाहिँ सहभागी हुन्छु।
हस् दिदी, हामी हरेक शुक्रबार शनिबार यसरी प्रशिक्षणमा जोडिन्छौँ, सिकाइ सहजीकरणमा जोडिन्छौँ। दिदीलाई निम्तो छ। म सिक्न भन्दा पनि हामीलाई हौसला बढाउनको लागि दिदी उपस्थित भइदिनु होला। दिदीले माया गरिरहनु भएको छ, धन्यवाद। अब म सिकाइतर्फ लाग्न चाहन्छु। त्योभन्दा अगाडि जोसिका नानीको जिज्ञासाको तर्फ म जान्छु। जोसिका, के जिज्ञासा छ राख्नु त?
हिजोको प्रशिक्षणमा रहेको यो बालोरी छन्द 1मा चाहिँ यो ताराबाजी लैलै भन्ने कवितामा माइजू आइन डोली भन्नेमा कविताले 4 अक्षर मागेको छ, यहाँ 5 अक्षर भएन र गुरु एकचोटि चेक गर्नु त।
ल यहाँ हेर्नुहोस् है त, तपाईँले राम्रो प्रश्न राख्नुभयो। हिजो मैले यो कुरा गरेको पनि थिएँ। यहाँ हेर्नुहोस् त, ताराबाजी लै लै, यसमा समस्या छ त? छैन, 4 + 2 छ होइन। अनि मामा, मेरो स्क्रिन देखिरहनु भएको छ तपाईँहरूले?
हजुर गुरु, देखेको छु।
ताराबाजी लैलैमा समस्या छैन, मामा आए घोडामा पनि समस्या छैन। अब मैले हिजो भनेको थिएँ माइजू आइन डोली भन्दाखेरि यसलाई के हुन्छ भने अब माइजू आइन, अब माइजू भन्दा त्यसलाई छ नि यसलाई लचिलो तरिकाले हामीले 3 अक्षर पनि मान्न सक्छौँ माइजूलाई होइन। तर माई एकैपटक उच्च जस्तो हामीले त्यो I my फेरि अन्यथा नलाग्छ यहाँहरूलाई, त्यो हामीले के अरे शब्दको उच्चारण पढ्दाखेरि चाहिँ त्यो आई माईलाई 2 अक्षर मात्रै मान्छौँ। यो चाहिँ भाषा वैज्ञानिक हिसाबले उच्चारणको हिसाबले यसरी मान्ने भए हुनाले माईलाई 1 अक्षर, जुलाई 1 अक्षर मान्न सकिन्छ। यसमा हामी लोक छन्दमा हामी लचिलो हुन्छौँ, वार्णिक छन्द जस्तो यसमा धेरै कसी कसाउ हुँदैन। यसलाई हामीले उच्चारणका हिसाबले गर्ने भए हुनाले माई जु 2 अक्षर मान्न सकिन्छ। आ इन 2 अक्षर नै हो, डोली 2 अक्षर हो, भनेपछि 4 + 2 6 अक्षर हुन्छ नानु, है त।
हस् गुरु, म त्यसैमा कन्फ्युजन लागेको
यसलाई हामीले माइजू भनेर 3 अक्षर पनि मान्न सक्छौँ र माइजू भनेर हामी माइजू भनेर 2 अक्षर पनि मान्न सक्छौँ। लोक छन्दमा हामी अलिकति यसमा लचिलो पनि हुन सक्छौँ है। लचिलो मतलब 3 अक्षर लेखेर चाहिँ 2 अक्षर मान्ने भने होइन, तर उच्चारणका हिसाबले चाहिँ 2 अक्षर नै हो। त्यसो भएको हुनाले यसमा हामी कन्फ्युजन नहौँ। हिजो मैले यो कुरा जानकारी पनि गराएको थिएँ तपाईँहरूलाई है त। हस्, धन्यवाद यहाँहरू सबैलाई।
हस् गुरु।
अब म हिजो तपाईँहरूलाई मैले भनेको थिएँ, यहाँ भजनको कुरा गरेको थिएँ। यहाँ मैले हिजो भनेको कुरालाई यहाँ राखेको पनि छु, अर्को स्लाइडमा रहेछ मेरो। दही पनि चोर्यो ठेकी पनि फोर्यो होइन। यो त्यही काले कृष्णले चाहिँ यहाँ केमा आयो भन्दा यो 4 + 3 मा आएको छ होइन, माथि 4 + 2 मा आएको छ। भजन पनि लेख्न सकिन्छ भनेर मैले तपाईँलाई हिजो भनेको थिएँ। अब यसपछि हामीले बालुरी छन्द 2 मा टालाटुली बटुली कति राम्री पुतली सानी पनि छैन रे ठुली पनि छैन रे भनेर हामीले पढेका छौँ। हामीले अस्ति देउसी भैलो हिजो खेल्ने क्रममा छानामाथि घिरौला के के दिन्छन् हेरौला भनेका थियौँ। देउसी भैलो पनि खेल्न सकिन्छ भनेर होइन। यसैलाई हामी ए छानामाथि घिरौला देउसी रे, ए के के दिन्छन् हेरौला देउसी रे भन्न सक्छौँ भनेका थियौँ। अनि अर्को अङ्ग्रेजी कविताको पनि कुरा गरेको थियौँ मैले हिजो तपाईँहरूलाई। यो मेरो पुरानो स्लाइड हिजो मैले देखाएको छु, आज नयाँ स्लाइड तपाईँलाई देखाउँदैछु म। जोनी जोनी गर्नु होला है, जोनी जोनी 4 अक्षर, त्यसलाई अङ्ग्रेजीमा लेखेर नि हेर्न सक्नुहुन्छ। उच्चारण त आखिर यही नै हो है। जे ओ के, जे जोनीको के हुन्छ, JONY हो। त्यो JONY भए पनि 2 अक्षर नै हुन्छ। जोनी जोनी एस पापा, हेर्नुहोस् है, जोनी जोनी 4 अक्षर, एस भन्दा 1 अक्षर, पापा भन्दा 3 अक्षर, पापा भन्दा 2 अक्षर हुन्छ, एस एउटा पापा 2 गरेर 3 हुन्छ। अनि त्यसै गरी अर्को तपाईँले हेर्नुभयो भने twinkle twinkle little star little star है, यसरी आउँदाखेरि चाहिँ अब लिटिल भन्दा 3टा हुन्छ, स्टार भन्दा 3टा हुनसक्छ। लिटिल स्टार भन्दाखेरि त्यसरी हामी उच्चारण गर्न सक्छौँ। ट्विङ्कल ट्विङ्कल 2, ट्विङ्कल 2 4 भयो। लिटिल लिटिल भन्दा एकैचोटि उच्चारण गर्दाखेरि त्यो चाहिँ एउटैमा आउन सक्छ। स्टार है, स्टार 2 अक्षर हुन्छ। यसरी पनि हामीले अङ्ग्रेजी कविता पनि लेख्न सक्छौँ भनेर मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ। किनकि भाषामा हामी बन्देज नलगाउँ। तपाईँलाई आउँछ भने हिन्दीमा लेख्नुहोस्, चिनियामा लेख्नुहोस्, जापानी भाषामा लेख्नुहोस्, कोरियन भाषामा लेख्नुहोस्, विश्वका सबै भाषा जानेको राम्रो हो नि त। जान्नु त सबै कुरा राम्रो हो नि होइन, दुरुपयोग गर्ने कुरा पो नराम्रो हो त होइन। मैले अघि भनेको थिएँ मोबाइलको दुरुपयोग गरे जस्तो, प्रविधिको दुरुपयोग गरे जस्तो, त्यो पो नराम्रो त। सदुपयोग गर्न सबै कुरा राम्रो हुन्छ है। यो मैले एकदम रिभिजनमा गएको मात्रै हो हिजोको। अब हेर्नुहोस् त, युगल बालोरीमा मैले एउटा कुरा छुटाएको थिएँ, के भनेको थिएँ तपाईँहरूलाई, टाला टुली बटुली 4 3 भयो, कति राम्री पुतली 4 3 भयो। एउटै लाइनमा 4 3 4 3 गरेर 14 अक्षर भयो भने युगल बालोरी बन्छ भनेको थिएँ होइन। त्यसै गरी अर्कोमा हामी गयौँ, सानी पनि 4 अक्षर, छैन रे 3 अक्षर, ठुली पनि 4 अक्षर, होइन रे 3 अक्षर। अब यसलाई हाम्रो रामबाबु सुवेदी सर जो अग्रज कवि हुनुहुन्छ, हामीले अस्ति वार्षिक उत्सव मनाउने क्रममा रामबाबु सुवेदी सरसँग वार्षिक उत्सव पनि मनाएका थियौँ, उहाँलाई प्रमुख अतिथि बनाएर। हेर्नुहोस् त उहाँको कति राम्रो कविता छ है। घर मेरो लय जुनसुकै हाल्नुहोस् क्या तपाईँ, टाला टुली बटुली कति राम्री पुतली, सानी पनि छैन रे ठुली पनि होइन रे भन्नुहोस्। त्यसैलाई तल गएर घर मेरो ज्यामी रे जमुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म, किन किन मन यो दुखे दुखे जस्तो छ, यो ज्यामिरे गाउँमा कुरा मात्रै सस्तो छ भनेर गाउनुहोस्। अथवा घर मेरो ज्यामिरे जमुनीको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म, किन किन मन यो दुखे दुखे जस्तो छ, किन किन मन यो दुखे दुखे जस्तो छ, यो ज्यामिरे गाउँमा कुरा मात्रै सस्तो छ, यो ज्यामिरे गाउँमा कुरा मात्रै सस्तो छ। हेर्नुहोस् त, गर्नुहोस् त एकचोटि। घर मेरो कति अक्षर हुन्छ? 4 अक्षर।
4।
ज्यामिरे 3 अक्षर, 4 3 भयो। जमुनीको 4 अक्षर अनि छोरो म 3 अक्षर। योभन्दा मैले गर्नु पर्दैन होला। र तपाईँले यसलाई बनाउन सक्नुहुन्छ। जस्तो जोसिकाको घर बाणगङ्गा हो है, कपिल वस्तु। घर मेरो बाणगङ्गा। जोसिका बाबाको नाम भन त, बाबा अथवा मामुको नाम भन त।
गुरु हजुर बुवाको कि बाबाको?
बाबाको भन त।
दुर्गा राजा।
दुर्गा, दुर्गा के भन्यो?
राजा, दुर्गा राज।
ए दुर्गा राज कि। ल एकछिन है त, एकछिन कुरा ल। घर मेरो बाणगङ्गा दुर्गा राजकी छोरी म, काली भन्छन् मलाई तर मान्छे गोरीमा, किन किन मन यो दुखे दुखे जस्तो छ, यो बाणगङ्गा गाउँमा कुरा मात्रै सस्तो छ। करुणाले लमजुङ गाउँमा कुरा मात्रै सस्तो छ भन्न सक्नुहुन्छ हैन? आफ्नो तरिकाले बनाउनुहोस्, यही लेख्नुपर्छ भन्ने छैन। लय जस्तो हाल्नुहोस्। लोक छन्द एकदम लचिलो छ। हाम्रो वार्णिक छन्दमा चाहिँ शार्दुल विकृत गाउने निश्चित लय होला, मन्दाक्रान्ताको छुट्टै आफ्नो लय होला हैन, चाहिँ के अरे चाहिँ अरू अरू कविता गाउने आफ्नै आफ्नै लय छन् हैन, अनुष्टुपका आफ्ना लय छन्। तर यो लोक छन्दमा जसरी गाउनुहोस्, एकदम यो नेपाली माटोको छन्द हो। त्यसैले म भन्छु हामी नेपाली बालबालिकाहरूले पहिला आफ्नो छन्द सिक्नुपर्छ है। यो भनेर मैले वार्णिक छन्दलाई घृणा गर्नुहोस्, हेला गर्नुहोस् भने होइन। त्यो संस्कृत परम्पराको छन्द भयो, यो नेपाली परम्पराको छन्द हो, हाम्रो माटोको छन्द हो। र बालबालिकाहरूलाई कविता लेख्न अत्यन्तै सजिलो छ, यसमा धेरै गर्नु पर्दैन। वार्णिक छन्दमा तपाईँले लघु गुरु ह्रस्व दीर्घ एकदम मिलाउनु पर्छ हैन। तर यहाँ तपाईँलाई अक्षर गर्ने पुग्छ, अक्षर गर्नुहोस्, लेख्नुहोस्, कति सजिलो हो कि होइन भन्नुहोस् त। ल, अब यो तपाईँलाई मैले हिजो पढाएको, हिजो सहजीकरण गरेको कुरा भयो। आज म अगाडि बढ्छु। हिजोको रिभिजन मात्रै भयो। यहाँ हेर्नुहोस् त, हिजो मैले यो पहिले बाज्या पालामा रुपियाँ गन्थे डालामा, अहिले हाम्रा पाला। मलाई करुणाको अघिको सेलो छन्दको लय अलिअलि ठ्याक्कै राम्रो राम्रो लाग्यो। मलाई करुणाकै आवाजमा यो सेलो छन्दको पहिले बाज्या पालामा एकचोटि गाइदिन मैले आग्रह गरेँ। करुणा, लौ न अघिको सेलोको लयमा।
ल है त, पहिले बाजाको सरी ओके। पहिले बाजाको पालामा रुपियाँ गन्थे डालामा, अहिले त हाम्रा पालामा मकै छैन डालामा ल्यासो।
डालामा लासो हैन, ठिक छ। अब त्यहाँ पहिले त बाज्या पालामा रुपियाँ गन्थे डालामा, अहिले हाम्रा पालामा मकै छैन डालामा। त्यहाँ तपाईँले पहिले त बाज्या भन्नुभयो भने 5 + 3 हुन्छ, त्यो पनि सेलो नै हो हैन। अब रुपियाँ त गन्थे डालामा भन्दाखेरि अब तपाईँले 5 3 8 पनि बनाउन सक्नुहुन्छ, 4 3 बनाउनुहोस् अथवा 5 3 बनाउनुहोस्, तपाईँको हातमा छ है। अब तपाईँले सेलो छन्दको बारेमा अहिले त कति सजिलो छ भने नि, हाम्रो पालामा जस्तो गुरुहरूले कक्षामा सिकाए मात्रै जान्ने जमाना छैन क्या। तपाईँले युट्युबमा गएर हेर्नुहोस्, सेलो छन्दहरू सुन्नुहोस् होइन, मजाले तपाईँले चाहिँ सक्नुहुन्छ। तपाईँले त्यो च्याङबा होइ च्याङबा भनेको चाहिँ त्यो के अरे काउन्ट गर्नुहोस् त, त्यहाँनिर कति अक्षर रहेछ हेर्नुहोस् है। च्याङबा होइ होइन, होइ च्याङबा होइन, च्याङबा ओइ च्याङबा, अब होइ अथवा ओइ के भनौँ होइन, च्याङबा 2 अक्षर, ओइ 2 अक्षर मान्न सकिन्छ, 4 भयो, च्याङबा 4 2 6 पनि हुन्छ त्यहाँ है। त्यो यो लचिलो छ क्या, 6 अक्षरको, 7 अक्षरको होइन, 8 अक्षरको प्राय चलन चल्तीमा रहेका यिनीहरू हुन् होइन। अब तपाईँले लेख्नु होला, मुख्य कुरा लेख्नु ठुलो कुरा हो। लय सिक्नको लागि तपाईँहरूले युट्युब प्रयोग गर्न सक्नुहुन्छ, विभिन्न तरिकाहरू प्रयोग गर्न सक्नुहुन्छ, ठुलो कुरा छैन। मैले हिजोको कुरालाई यति राखेँ ल, अब म अगाडि बढ्छु, आजको कुरामा जान्छु। आज हाम्रो समय, अब मसँग तपाईँहरूसँग बस्ने समय भनेको मैले 7:30सम्मको समय तपाईँहरूको लिएको छु। मसँग अब 35 मिनट समय छ है त। आज हामी अब 3वटा छन्दतर्फ अगाडि बढ्छौँ र लोकछन्द, हुन त लोकछन्द धेरै छ, धेरै छ लोकछन्द। हाम्रो चाहिँ धेरै नेपालमा चलन चल्तीमा रहेका थुप्रै कुराहरू छन्। हाम्रो डाक्टर देवी नेपाल सरको छन्द पराग तपाईँले हेर्नुभयो भने अहिले उहाँले अर्को किताब ल्याउनु भएको छ लेखन शिल्प भन्ने, त्यो किताब तपाईँले अवश्य लिनुहोला। त्यसमा हामीले सिक्ने सबै विधाको जानकारी छ है, हामीले सिक्ने सबै विधाको सैद्धान्तिक जानकारी छ। देवी नेपाल गुरुको किताब भोलिबाट बजारमा आउँदैछ, लेखन शिल्प एक प्रति अवश्य लिनुहोला। 500 रुपियाँ मूल्य भनिएको छ। त्यो किताब सबैका लागि उपयोगी हुन्छ, म पनि राख्छु, तपाईँहरू पनि किन्नुहोला है। र तपाईँलाई कुनै पनि कुरा त्यहाँ भोलि जानकारी गर्न लिनु धेरै राम्रो हुन्छ। र अब आज हामी जान्छौँ सबाईमा। अब यो सबाईको विषयमा थोरै कुरा गर्दाखेरि यो पनि नेपाली लोकछन्द हो। तपाईँहरूले यसो सूत्र टिप्दै गर्नुहोला, 4 + 4 + 4 + 2, 4 3 12 + 2 14 अक्षर। अघि गङ्गा दिदीले सुनाउनु भएको कविता यो छन्दमा थियो है, मैले एउटा अघि सङ्केत गरेको थिएँ। अब सबाईको कुरा चाहिँ गर्दाखेरि पहिला पहिला मैले जानेसम्मको कुरा भन्छु, यहाँ मभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, मैले गलत भने भने सच्याइदिनु होला। पहिला पहिला जति बेला रेडियो टेलिभिजनको जमाना थिएन, पत्र पत्रिकाको जमाना थिएन। त्यति बेलामा गाउँ गाउँमा गएर हाम्रो गन्धर्व दाजुहरूले, सारङ्गी रेट्ने दाजुहरूले चाहिँ हैन, सुन्न सुन्न दाजुभाइ म केही भन्छु, सासु र बुहारीको सवाई कहन्छु, सुन्न सुन्न दाजुभाइ म केही भन्छु, हाम्रो के अब के सरकारको सवाई कहन्छु भनेर विभिन्न खालका घटनाहरू चाहिँ सुनाउनुहुन्थ्यो। हो, त्यस्तो किसिमको कुरालाई चाहिँ सवाई सुनाउने, त्यस्ता किसिमका विभिन्न किसिमका किंवदन्तीहरू अथवा विभिन्न खालका घटनाहरू चाहिँ गाउँ गाउँमा गएर सारङ्गी रेट्दै सुनाउने गर्नुहुन्थ्यो। हो, त्यसलाई हामी सवाई भन्ने गर्छौँ। यसको सूत्र छ 4 4 4 2, 14 अक्षरको। कति सजिलो छ हेर्नुहोस् है। अब कतिवटा लयमा गाउने, लय त कति छन् कति छन्, लय त हामी आफै निकाल्ने हो, आफै सिर्जना गर्ने हो। अस्ति करुणाको कविता सुन्दाखेरि हाम्रो गण्डकी प्रदेशको कविता सुनेको थियौँ हामीले होइन, कस्तो मजाले लय हालेर सुनाएकी थिइन्। त्यो उनले आफ्नो मौलिक लय निकालेर सुनाएकी हुन् है। के अरे कहिलेकाहीँ म तपाईँलाई फेरि पनि भनिरहेको छु है भाइ बहिनीलाई, कहिलेकाहीँ तपाईँ भनेको छु, कहिलेकाहीँ तिमी भनेको छु, नरिसाउनु होला है। म तँ चाहिँ भन्दिनँ, तिमी र तपाईँ प्रयोग हुन्छ मेरो, माइन्ड नगर्नु होला। ल हेर्नुहोस्, सूत्र छ हेर्नुहोस् त, 4 4 3 चोटि अनि 2 राख्ने, अक्षर हुन् 14वटा सुनौ सुनौ लाग्ने, वीर भाव प्रेम भाव जे जे आए पनि सबाई भो लेख्न थालौँ अब कवि बनी। यसरी गाए पनि भो है। 4 4 3 चोटि अनि 2 राख्ने, अक्षर हुन् 14वटा सुनौ सुनौ लाग्ने, वीर भाव प्रेम भाव जे जे आए पनि सवाई भो लेख्न थालौँ अब कवि बनी भनेर गाए पनि भयो। हेर्नुहोस् त, अब तलपट्टि अलिकति तल तपाईँलाई मैले हाम्रो मङ्गलमान खण्डकाव्यमा सिद्धिचरण श्रेष्ठले लेख्नु भएको एउटा खण्डकाव्यको अंश छ यहाँ। यो खण्डकाव्यमा उहाँले लोकछन्दकै प्रयोग गर्नुभएको छ मङ्गलमानमा। कस्ता कस्ता मानिसको नलेखेर गाथा, लेख्न थाल्यो यस्ता नाथे मङ्गलमान गाथा। यसलाई अलिकति लय बिगारेछु। कस्ता कस्ता मानिसको नलेखेर गाथा, लेख्न थाल्यो यस्ता नाथे मङ्गलमान गाथा। भन्नेलाई मेरो एउटै जवाफ छ भाइ, भन्नेलाई मेरो एउटै जवाफ छ भाइ, कामले नै तौलने हो ठुलो सानोलाई, कामले नै तौलने हो ठुलो सानोलाई। हेर्नुहोस् है त, गर्नु है तपाईँले। अहिलेको माथिको सूत्र पनि 4 4 4 2 मा छ। 4 4 4 अक्षर, 3 चोटि 4 अक्षर, अनि 2 4 अक्षर, राख्ने 2 अक्षर। म अरू गन्दिनँ, आफै गर्नु होला। तलपट्टि हेर्नुहोस् त, कस्ता कस्ता 4 अक्षर, मानिसको 4 अक्षर, नलेखेर 4 अक्षर, गाथा 2 अक्षर। हेर्नुहोस् त, 4 4 4 2। अब तपाईँले अब हेर्नुहोस् है, यो छन्द नि तपाईँ कविता लेख्नुहोस्, भोलि खण्डकाव्यमा यो छन्द प्रयोग गर्नुहोस् होइन, तपाईँले गीत लेख्नुहोस्, तपाईँ गजल लेख्नुहोस्, धेरै जे जे लेख्न पनि पाउनुहुन्छ क्या। तपाईँले मात्रै सूत्र थाहा पाउनु पर्यो है। अब हेर्नुहोस् त, यसमा कति धेरै कुरा लेख्न सकिँदो रहेछ। अब यो दुईटा मैले तपाईँलाई उदाहरण भने, तपाईँहरू सूत्र लेखिसक्नुभयो होला, स्क्रिनसट लिइसक्नुभयो होला है। अगाडि बढौँ।
हस् गुरु, हुन्छ।
गुरु,
हेर्नुहोस् है, अब हेर्नुहोस् है, यही छन्दमा लेखेको अब तपाईँलाई म केही गीतहरू सुनाउँछु। मेरो गजल पनि यहाँनिर छ, गजल पनि लेख्न सकिन्छ। हेर्नुहोस् है, अब माथिपट्टि एउटा चाहिँ के अरे हाम्रो मदन कृष्ण दाईले गाउनुभएको, मदन कृष्ण श्रेष्ठज्यूले गाउनुभएको एउटा गीत छ, प्रसिद्ध गीत छ। खोलावारी खोला पारी पिपलु र बर, खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर। गर्नु होला है। खोलाबारी कति अक्षर?
4।
4। खोलापारी कति अक्षर?
4।
4। अनि पिपलु र कति अक्षर?
4।
4।
बर कति अक्षर?
2।
2।
2 अक्षर।
अब हेर्नुहोस् है, अब यसमै लेखेको केही तपाईँलाई म गीतहरू एक दुईवटा सुनाउँछु जुन मैले स्लाइडमा राखेको छैन। अब म एक दुईवटा तपाईँ अरू गीत पनि सुनाउँछु है। नारायण गोपालले गाउनुभएको एउटा गीत तपाईँलाई म सुनाउँछु। पर्खी बसे 4 अक्षर, आउला भनी 4 अक्षर, मेरो उठ्ने 4 अक्षर, पालो मेरो उठ्ने पालो, कुर्दा कुर्दै 4 अक्षर, जिन्दगी नै 4 अक्षर, भइगएछ 4 अक्षर, कालो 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 दोहोऱ्याएको हो त्यहाँनिर है, भइगएछ कालो मेरो उठ्ने पालो। यो मैले तपाईँलाई सुनाएँ। हेर्नुहोस् है कति धेरै गीत छ। अर्को तपाईँलाई म पोखराको नजिक रहनुभएको साथीहरूलाई पोखराको फेवाताल सम्झाउँछु एकछिन है। यो त आधुनिक गीतमा प्रयोग गरियो है, आधुनिक गीतमा प्रयोग गरियो, पर्खी बसे आउला भनी मेरो उठ्ने पालो होइन। अब तपाईँलाई एकछिनमा लैजान्छु कहाँ भन्दाखेरि लोकदोहोरीमा लैजान्छु। लोकदोहोरीमा थुप्रै प्रयोग भएको छ, थुप्रै प्रयोग भएको छ। हेर्नुहोस् है। अब अर्को म सुनाउँछु तपाईँलाई, त्यो माझी दाई पोखरा फेवातालको भन्ने गीत सुन्नु भएको छ नि तपाईँहरूले। माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको। त्यो स्थायीमा यो छैन है, स्थायीमा यो सूत्र छैन। तपाईँ अन्तरामा जानुहोस् त। अब माछा पुछ्रे 4 अक्षर, माछा पुछ्रे शिरको पानी 4 अक्षर है, फेवा तालमा, फेवा तालमा 4 अक्षर आइछ। हेर्नुहोस् है, माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, किन झल्को लाग्यो भन्थे भेटो न पो रहेछ। प्रत्येक अन्तराहरू 4 4 4 2 मा छ। हेर्नुहोस् है, माछा पुछ्रे 4 अक्षर, तालको पानी 4 अक्षर, फेवा तालमा 4 अक्षर, आइ छ। त्यहाँ आ इ छ होइन, आइ छ। हेर्नुहोस् है, त्यसमा जानुहोस्। अर्को तपाईँलाई माधव घिमिरेले लेख्नु भएको अहिले पछिल्लो समयमा धेरै चर्चित भएको रचना रिमाल र प्रवीण बेडवालको चाहिँ उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, गर्नुहोस् है। उनको प्रीति कति अक्षर? 4। पहिले हो कि 4, मेरो प्रीति 4 पहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म, के हो नि? जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। करुणाले अनम्युट गर्न थाल्नु भएको छ। करुणा, म तपाईँको स्वरबाट धेरै प्रभावित छु, ल गाइदिनुहोस् त एकचोटि यो गीत गाइदिनुहोस् त।
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। Thank you.
ल धन्यवाद। तपाईँलाई यो छ नि, यो गीतको प्रत्येक अन्तरामा जानुहोस्, प्रत्येक अन्तरा 4 4 4 2 मा छ। नपत्याए त्योभन्दा एउटा त्योभन्दा जस्ट अगाडिको लाइन पनि आउँछ करुणा। यति यति राम्रो मुहार तिम्रो पहिले कहाँ थियो। मुहार हजुर हो?
हजुर।
एकचोटि गाइदियो त फेरि।
यति राम्रो मुहार हजुर पहिले कहाँ थियो, बल्ल देखे बलेपछि नजर दियो, उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले।
आहा आहा आहा, बमबहादुर भाइ धेरै खुसी लाग्यो। हाम्रो बमबहादुर भाइलाई धेरै धेरै धन्यवाद, कति मजाले गाउनुभएको। यो गीत पुरै तपाईँ हेर्नुहोस् त, पुरै सबाईमा छ, पुरै सबाईमा छ। हेर्नुहोस् है, पुरै सबाईमा छ। यस्ता थुप्रै थुप्रै उदाहरणहरू छन् मसँग। जस्तो अर्को एउटा फिल्मी गीत पनि गाउँछु है। फिल्मी गीत अहिले टिकटकले धेरै पुराना पुराना गीतहरू पनि ल्याएको छ। हेर्नुहोस् है त, पुराना पुराना गीतहरूलाई पनि सदाबहार बनाइरहेको छ।
म एउटा गीत गाउँछु, फिल्मी गीत है। मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौं जुनी अङ्गालोमै राख। यसलाई सृजनाको रूपमा लिनु होला है, यसको भावतर्फ भन्दा भाइ बहिनीहरू विशेष गरी सृजनाको कुरातिर जोड्नु होला। हेर्नुहोस् त, गर्नुहोस् त, मायालुको चार अक्षर, माया मिठो चार अक्षर, न्यानो न्यानो चार अक्षर, काख दुई अक्षर, हो कि होइन? त्यसको अर्को गाउनु हो भने सिरी सिरी। बमबहादुर बाबु म गाउँदिनँ, तपाईँको अगाडि म गाउँदिनँ, ल बमबहादुर भाइ गाइदिनुहोस् त, मायालुको माया मिठो गाइदिनुहोस् त एकचोटि। बमबहादुर भाइ, अरू अरू कसैले गाउनु छ गीतलाई?
सर मैले यो गीत त हल्का सुनेको छैन सर, त्यसैले गर्दाखेरि अलिक गाह्रो हुने।
ओके ओके, केही छैन। ल ल हेर्नुहोस् है, यो गीत तपाईँ हेर्नुहोस्। अब यो मात्रै होइन, तपाईँलाई म धेरै एउटै अल्झाउन चाहन्न, धेरै छन् मसँग, मैले डायरीमा सबै टिपेको छैन, मैले पनि तपाईँलाई नसुनेका धेरै गीतहरू हुन सक्छन्। अब अर्को तपाईँलाई म सुनाउँछु, यसैमा म एउटा गजलमा अन्तिममा जानेछु। तपाईँले सुन्नुभयो होला एउटा गीत, एउटा कविता सुन्नुभयो होला, सुन है। वर्षायाम एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो। गर्नु होला है। वर्षायाम चार अक्षर, एक दिन चार अक्षर, ठुलो पानी चार अक्षर पर्यो। हेर्नुहोस् है, अनि पार्यो, वर्षायाम एक दिन ठुलो पानी पर्यो है। अनि काला काला चार अक्षर, बादलले चार अक्षर, सेता गेडी चार अक्षर, झर्यो अथवा झार्यो। चुट्नुसम्म चुट्यो आज पार्यो चिल्ल बिल्ल, बतासले हाँगो झार्यो गुण पुग्यो तल। त्यो कविता हेर्नुहोस् तपाईँले है। मैले ठ्याक्कै रचनाकार अहिले बिर्सेँ, गुरुहरूले सम्झिनु भएको छ भने भनिदिनु होला। गङ्गा दिदी हुनुहुन्छ, रमेश सर यहाँ हुनुहुन्छ, रमेश चन्द्र सर। मैले रचनाकार बिर्सेँ ठ्याक्कै, मैले किताबमा पढेको कविता हो स्कुल पढ्दाखेरि। त्यो कविता तपाईँले हेर्नुभयो भने वर्षायाम चार अक्षर, एक दिन चार अक्षर होइन, के अरे ठुलो पानी चार अक्षर पर्यो है। यसरी हेर्नुभयो भने यो छन्दमा सवाईमा पनि थुप्रै थुप्रै गीतहरू लेखिएका छन्, थुप्रै थुप्रै। मैले युद्धकालमा सारङ्गी रेट्ने दाईहरू गाउँमा जाँदाखेरि सुन्थेँ, डाङ्ग डुङ्ग गोली चल्यो असिना झैँ गरी, हेर आमा बोकिरहेछु पिठ्यौमा झोली है। यो सुनिरहेको थिएँ त्यो कविता, त्यो गाउँदा अहिले यसो सम्झिन्छु, बच्चामा सुनेको त्यो गन्धर्व दाईले गाउनुभएको पनि यो सवाईमा पो रहेछ त, सवाई सुनाउनु भएको रहेछ। डाङ्ग डुङ्ग चार अक्षर, गोली चल्यो चार अक्षर होइन, असिना झैँ चार अक्षर गरी, 4 4 4 2। अब म अन्तिममा एउटा मेरो गजल सुनाउँछु। गजलको पूर्ण शेर यहाँ छैन, यसमा तपाईँले कविता सुन्नुभयो, गीत सुन्नुभयो, खोलाबारी खोलापारी पिपलु र बर, पुरै यो मदनकृष्ण दाईको पुरै यो गीत तपाईँले हेर्नुभयो भने नि, अहिले त युट्युबमा लिरिक्स पनि पाइन्छ होइन, शब्दहरू पनि पाइन्छ, पुरै तपाईँको 4 4 4 2 मा छ, 4 4 4 2 मा छ गीत भने मैले भने। कविताको कुरा अगाडि गरिहालेँ, खण्डकाव्यले लेख्नु भएको छ श्रीचरण श्रेष्ठले, मङ्गलमानमा प्रयोग गर्नुभएको छ। अब तपाईँले मैले गजलमा लगिरहेको छु, गजल तपाईँले सबैले जान्नु भएको छैन, भोलि पर्सि तपाईँ गजलमा रदिफ काफिया के हो, शेर के हो, मतला के हो, मक्ता के हो, सबै कुरा जान्नुहुन्छ। अहिले म गजल गाउँछु मात्रै, गजलमा पनि प्रयोग गर्न सकिँदो रहेछ सबै भनेर तपाईँले हेर्नु होला। हेर्नुहोस् है त। किन किन प्यारो लाग्छ सधैँ एउटा नाउँ, किन किन प्यारो लाग्छ सधैँ एउटा नाउँ, सीमात बकैयाको बिचमा छतिवन गाउँ, सीमात बकैयाको बिचमा छतिवन गाउँ। मेरो गाउँ छतिवन हो, सीमात बकैयाको बिचमा छ, तपाईँले आफ्नो बनाउनु होला है। प्रकृतिको काखमा त्यो रम्दै बाँचेको छ। अब बाँचेको एकै ठाउँमा लेख्छौँ न एउटा है, तर मैले अक्षर चिनाउनलाई 4 4 4 2 चिनाउनलाई टुक्र्याएको मात्रै हो है। प्रकृतिको काखमा त्यो रम्दै बाँचेको छ, त्यही नै हो स्वर्ण टुक्रा म जन्मेको ठाउँ, त्यही नै हो स्वर्ण टुक्रा म जन्मेको ठाउँ। बीचका शेरहरू मैले छोडेँ, अन्तिम शेर सुनाउँछु। आफ्नै गाउँको मुहार फेर्न सेवा गर्दा गर्दै, आफ्नै गाउँको मुहार फेर्न सेवा गर्दा गर्दै, आखिरीमा अन्तिम सास त्यही फेर्न पाऊँ, आखिरीमा अन्तिम सास त्यही फेर्न पाऊँ। हेर्नुहोस्, यो गजल हो। तपाईँले यहाँ रातो लगाएको छु मैले, नाउँ, गाउँ, ठाउँ, पाउँ, यसलाई गजलको भाषामा काफिया भनिन्छ। यसको बारेमा पछि कुरा गरौँला, किन गजल सिक्ने पालो पछि आउँछ, अहिले हामी कवितामा छौँ है। भनेपछि हेर्नुहोस् त, किन किन कति अक्षर? 4। प्यारो लाग्छ 4, सधैँ एउटा 4, नाउँ 2।
4, 2।
भनेपछि तपाईँ अब छ नि, तपाईँ कविता लेख्नुहोस्, तपाईँ गीत लेख्नुहोस्, तपाईँ गजल लेख्नुहोस्, जेसुकै लेख्नुहोस्, सबाईमा लेख्नुहोस्, अघि भने जस्तै 4 4 3 चोटि अनि 2 राख्ने अक्षर हुन् 14वटा, सुनौ सुनौ लाग्ने, वीर भाव प्रेम भाव जे जे आए पनि सबाई भो लेख्न थालौँ अब कवि बनी। गीत लेख्नुहोस्, कविता लेख्नुहोस्, जेसुकै लेख्नुहोस्, गजल लेख्नुहोस्, तर सबाईमा लेख्नुहोस् है। यो नेपाली माटोको छन्द हो, तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ। मैले सबाईलाई यति राखेँ। यहाँहरू कसैको केही जिज्ञासा छ सबाईको विषयमा? छैन भने अगाडि बढ्छु। अब दुईटा छन्द हामी सिक्छौँ आज, म त्यसमा अगाडि बढ्छु। अब 15 मिनट समय मसँग छ, 17 मिनट। सबाईबाट अगाडि बढौँ।
हुन्छ।
तपाईँहरूले टिप्न वा स्क्रिनसट गर्न भ्याउनु भयो?
भ्याएँ।
भ्यायौँ गुरु, भ्यायौँ।
ए ल, हस् हस् हस्। तपाईँहरूलाई बोरिङ भएको छ कि म धेरै बोलेर?
छैन छैन।
छैन गुरु।
सर, एकैचोटि त पछाडिको स्क्रिन एकैचोटि मलाई स्क्रिन।
ल हस्, म अगाडि बढेँ है त। अब हामी जान्छौँ लोक छन्दको पनि राजा भनौँ रानी भनौँ, यो छन्दमा जान्छौँ हामी। सबाई पनि हुँदै हो हैन। अब लोक छन्द मध्येको सबैभन्दा बहुचर्चित, सबैभन्दा चर्चित छन्द छ झ्याउरे छन्द। झ्याउरे छन्द हेर्नुहोस् है, तपाईँहरू कसै कसैलाई लाग्यो होला भाइ बहिनीहरूलाई, कस्तो झ्याउरे होला यो, झ्याउरे झ्याउरे लाग्ने खालको छन्द हो कि क्या हो, यो सुन्दा त बोरिङ लाग्छ क्या हो भन्ठान्नु भयो होला। होइन, मजा आउँछ। जसलाई हामी देवकोटाको मुना मदन सबैले सुन्नु भएको छ नि है। है, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, सुन्नु भएको छ नि। हामी त्यो मुना मदन यति धेरै चर्चित भयो कि यो छन्दमा लेखेको मान्छेहरूले मुना मदन छन्द पनि भन्न थाले क्या। हामी बोलीचालीमा भनिदिउँ मुना मदन छन्द भन्नु पनि सक्छौँ। हेर्नुहोस् त, अब यसको सूत्र के रहेछ भन्नुहोस् त मलाई। 3 2 3 2 3 3 3 2 3 2 3 3 16 अक्षर। म एकैचोटि सूत्रमै गएँ। 3 र 2 3 र 2 3 र 3 मा अक्षर 16 झ्याउरे छन्द बन्दछ छिनमा भन्नुहोस्। अथवा 3 र 2 3 र 2 3 र 3 मा अक्षर 16 झ्याउरे छन्द बन्दछ छिनमा, मुना बन्दछ छिनमा, मदन बन्दछ छिनमा भन्नुहोस्। अथवा नारायण गोपालले भन्ने भए 3 र 2 3 र 2 3 र 2 3 र 3 मा अक्षर 16 झ्याउरे छन्द बन्दछ छिनमा, मदन बन्दछ छिनमा, मुना बन्दछ छिनमा, आमा बन्दछ छिनमा, दिदी बन्दछ छिनमा। जुन लयमा गाउनुहोस्, लोक लय हो, जता तान्न पनि पाउनुहुन्छ। मात्र सूत्र हेर्नुहोस्, याद गर्नुहोस्, 3 2 3 2 3 3।
यसलाई हामी अर्को तरिकाले 5 5 प्लस 3 3 पनि भन्न सक्छौँ है। यो 3 2 5 हुन्छ, 3 2 5 हुन्छ, अनि 5 5 10 हुन्छ, 3 3ले 13 3 16 हुन्छ। यसरी पनि भन्न सक्छौँ। तर सामान्यतया यो के हो त? 3 2 3 2 3 3 हो। अब म तपाईँहरूलाई एकजना कसैले पहिलो कविता गाइदिनुहोस् त ल, यो म गाउँदिनँ, मैले धेरै गाइसकेँ, तपाईँहरू धेरै प्रतिभावान हुनुहुन्छ। हात उठाउनुहोस् पहिला, कसले गाउने हातका मैला सुनका थैला? एकजनाले हात उठाउनुहोस् त। ल, अमर महतोको हात उठाएको छ, अमर बाबु ल गाइदिनुहोस् त।
हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको सागर सिस्नो खाएको बेस आनन्दी मनले।
यसरी गाउन पनि सकियो,
सागर सिस्नो खाएको बेस आनन्दी मनले।
मजाले। धन्यवाद। जोशीका नानी लगाइदिनुहोस् त, तपाईँ कसरी गाउनुहुन्छ हातका मैलालाई?
गुरु, मैले मेरो आफ्नै रचनालाई पढ्छु है, वाचन गर्छु।
एकदम मजाले। ल ल ल ल, हस्।
मेरो कविताको शीर्षक रहेको छ लोक छन्द।
ए यसो गरौँ न जोशीका नानु, म माइन्ड नगरेर एउटा कुरा भन्छु। यो छन्द पहिला सबै सिद्धिएपछि यसको अन्तिममा रचना तिम्रो सुनाउला है त।
हजुर।
ल हुन्छ?
हस्।
ल एकजनाले यसो गरौँ न, यो सानो छ खेत सानो छ बारी कसले गाइदिनुहुन्छ? गाउनुहोस् त। यही लय हो, आफ्नो लयमा गाउनु होला। मिना विष्ट लगाउनुहोस् त। सानो छ खेत सानो छ बारी सानै छ जहान, गाइदिनुहोस् त।
हुन्छ गुरु। हुन्छ। सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान।
ल धन्यवाद। एकचोटि अक्षर गनौँ है त हामी। माथिको सूत्र पहिला गर्नुहोस् त। 3 र 3 अक्षर, 2 2 अक्षर, 3 र 3 अक्षर, 2 2 अक्षर, 3 र 3 अक्षर, 3 मा 3 अक्षर। यो सूत्र नै सूत्रमा छ है, यो झ्याउरे छन्द 1 मा छ। अर्को एउटा म तपाईँलाई भन्छु अन्तिममा, हातका 3, मैला 2, सुनका 3, थैला 2, के गर्नु 3, धनले 3 है। अब मैले अरू भन्नु पर्दैन होला तपाईँहरूलाई। हेर्नुहोस् है, यो भयो झ्याउरे छन्द 1। अब पछाडि जाउँ है त एकछिन। यसमा कति धेरै कविता, कति धेरै गीत, कति धेरै गजल लेखिएका छन्, तपाईँहरू दङ्ग पर्नुहुन्छ क्या भाइ बहिनीहरू, विशेष गरी जसलाई थाहा छैन।
गुरु,
हजुर हजुर,
मैले कवि माधव प्रसाद घिमिरेद्वारा रचित किन्नर र किन्नरी पुस्तकबाट दुई पाउ सुनाउँछु है।
एकैछिन ल, पहिला यहाँ म स्क्रिनमा देखाउँछु ल। यहाँ भएको मध्ये कुनै छ ल हेर्नुहोस् त, यो यहाँ भएको होइन नि।
हजुर छ, नेपाली हामी भन्ने।
ल ल ल गाइदिनुहोस् त। हो, नेपाली हामीमा पुगेपछि तपाईँलाई म गाउन लाउँछु एकछिन ल, एकैछिन पाउनुहोस्, त्यो पनि पालो आउँछ। अब यो गीत कसलाई फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, ठ्याक्कै ओरिजिनल लयमा गाउन आउँछ ल, गाउनुहोस् त। हात उठाउनुहोस् त पहिला। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, ल त ल, यो तपाईँले धेरै सुन्नु भएको गीत होला, माधव घिमिरेले लेख्नु भएको हो। ईशा कार्की, ल गाइदिनुहोस् त ओरिजिनल लयमा है सकेसम्म।
थुङ्गा बहेर गयो गङ्गाको पानी, कहिले भेट होला है।
धन्यवाद ईशा, तपाईँको आवाज अलिक सानो आयो। अर्को कसले यहाँ सिरा अथवा कसले पनि हात उठाउनु भएको थियो?
हजुर गुरु।
धन्यवाद, तपाईँले एकदम मिलाउनु भएको छ है। कसले हात उठाउनु भएको थियो अघि भन्नुहोस् त?
गुरु मैले।
म भनेको को नाम भन्नुहोस्?
साइरा उपाध्याय।
ल गाइदिनुहोस् त फुलको थुङ्गा एकचोटि फेरि।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
धन्यवाद धन्यवाद। अघि मलाई लाग्छ उसको पनि हात उठेको, करुणाको पनि हात उठेको जस्तो लागेको थियो, हो करुणा? मैले खासमा ओरिजिनल लय खोजिरहेको छु क्या, लय त जुन पनि हाल्न सकिन्छ मैले भनिहालेँ, ओरिजिनल लयमा जाउँ त।
मैले पनि उहाँहरूले अघि फर्स्टमा दुईजनाले भन्नुभयो, उहाँहरूकै लयमा हो न त।
ल ल सुनाउ न, अझै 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 प्रष्ट आवाज सुनिन्छ, सुनाउ त।
हस् गुरु। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे दाजै यो जिन्दगानीमा। Thank you.
एकदम धन्यवाद, धन्यवाद, धन्यवाद। बमबहादुर भाइ यही गाउन खोज्नु भएको हो? एकदम मिठो है, करुणाको मिठो आयो है।
एकदमै सर, त्यस्तै लय नै हो सर मेरो।
ल ल ल, फेरि गाउनुहुन्छ, गाउनुहोस् त, तपाईँको आवाज सुन्नु ल।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला दाजै यो जिन्दगानीमा।
ल एकदम राम्रो। तपाईँले यो गीत छ नि, अब मलाई यो किन तिन चारजनाले गाउन लाग्यो भने नि, मलाई एकदम यो गीतको सङ्गीत चाहिँ एकदमै बडा मजाको लाग्छ, कति मजाको सङ्गीत छ है, एकदम भावुक बनाउँछ गीतले। ओके, अनि मैले त्यही भएर तपाईँ दुई चारजनालाई गाउन लगाएँ, अलिकति स्वार्थ पनि जोडियो मेरो है, मलाई गाली नगर्नु होला। अनि के भन्दै थिएँ भने यो गीतको पुरै तपाईँ गीत सुन्नुहोस् है, पुरै गीत के छ त, यो तिन, यो उसमा छ, 3 2 3 2 3 3 मा छ। अब मुना मदनको त मैले कुरा गर्नु पर्दैन होला, सिँगै मुना मदन देवकोटाले यही झ्याउरे छन्दमा लेख्नु भएको छ। सबभन्दा बढी बिकेको किताब मुना मदन खण्डकाव्य पुरै यसमा छ, खण्डकाव्य नै लेख्नु भएको छ। तपाईँहरू भोलि महाकाव्य लेख्न सक्नुहुन्छ झ्याउरे छन्दमा, हेर्नुहोस् त। अब यहाँ एउटा नारायण गोपालले गाउनुभएको एउटा गीत छ, यो पनि माधव घिमिरेले लेख्नु भएको हो। आजै राति के देखे सपना मैमरी गएको, कसैले गाउनुहुन्छ ओरिजिनल भोइसमा सकेसम्म उहाँको नारायण गोपालले गाए जस्तै गरी। आजै र राति के देखे सपना मैमरी गएको, कसैले गाउनुहुन्छ? ल हेर्नुहोस् ल, यो गीत म तपाईँलाई सुनाउँछु। आजै र राति के देखे सपना मैमरी गएको, मैमरी गएको, बतास बिना हाँगाको फुल भैँझरी गएको, भैँझरी गएको। यो गीत तपाईँले सुन्नुभयो भने पुरै गीत यही लयमा, यही सूत्रमा छ। पुरै गीत आज राति के देखे सपना, सपना नभन्नु होला, सपना है, उच्चारण सपना, किनकि आजै र तिन राति दुई के देखे तिन सपना है, सपना भन्दा तिन अक्षर हुन्छ, सपना भन्नु परेको। यसरी चाहिँ लोक छन्दमा हामीले यसरी उच्चारण गरेर उच्चारण अनुसार जान्न सक्छौँ। मैमरी तिन गएको तिन। अब मैले अघि हाम्रो नानीले भनेकी थिइन्, म यो नेपाली हामी सुनाउँछु भनेकी थिइन्, ल सुनाउ त।
हस् गुरु।
जोशीका नानी ल।
नेपाली हामी रहौला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद। अझै कसैले गाउनुहुन्छ गीतलाई?
म पनि सुनाउँछु गुरु।
ल एकजनाले सुनाउनुहोस् त, म भनेको
परीक्षा।
परीक्षा।
ल परीक्षा गाउनुहोस् त प्लिज।
नेपाली हामी रहौला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे।
धन्यवाद तपाईँलाई, धन्यवाद परीक्षा नानी। बिबिसा खड्का तपाईँ गाउनुहोस् त।
हस् गुरु। नेपाली हामी रहौला कहाँ।
धन्यवाद, उहाँको फोन आयो। समीक्षा नेपाल तपाईँ जोड्नुहोस् त, तपाईँ गाउनुहोस् त।
नेपाली हामी रहौला कहाँ नेपालै नरहे, उचाइ चुलिन्छ कहाँ हिमालय नरहे। Thank you Guru.
Himalaya नरहे। ल यो गीत छ नि, तपाईँले यो गीत सुन्नुभयो भने पुरै यो गीत छ, यो गीती कविता पहिलाको 11 कक्षा किताबमा राखिएको थियो होइन, अहिले फेरिएको छ किताब। यो पुरै यसमा छ, पुरै यो चाहिँ झ्याउरे छन्द 1मा छ। अब तपाईँहरू कसैलाई नमुछे आमा दहीमा टिका नछरे जमरा गाउन आउँछ? सुन्नु भएको छ यो गीत? एकजना कसले गाउनुहुन्छ? कसले गाउनुहुन्छ? करुणा प्लिज, ल त ल ल त ल त।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर।
कति राम्रो, आहा। यो गीत पुरै तपाईँ सुन्नुहोस् है। मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्, यो पुरै गीत छ नि, यो गीत चाहिँ यो झ्याउरे छन्द 1मै छ, 3 2 3 2 3 3 मा छ। मिलन विश्वकर्मा भाइले यही गाउन खोज्नु भएको कि अर्को कुनै?
यही हो।
ल ओके, ल गाइदिनुहोस् त, तपाईँको पनि सुनौ।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। धन्यवाद।
एकदम सुन्दर सुन्दर। ल अब अन्तिममा यो त धेरै गीतहरू छन्, यसमा धेरै गजलहरू छन् है। अन्तिमको बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा कसैले सुन्नु भएको छ गीत? ल शिला विश्वकर्मा गाइदिनुहोस् त।
बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा, तिमीलाई भेट्न आउँदैछु म रमाइलो गाउँमा।
ओके, तपाईँ कोसिस गर्नुभयो, धन्यवाद धन्यवाद धन्यवाद। बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा, तिमीलाई भेट्न आउँदैछु म रमाइलो गाउँमा है। अब यस्ता थुप्रै थुप्रै गीतहरू छन्, थुप्रै थुप्रै। तपाईँ 8 कक्षामा अहिले छ नि, यो मेरो घर के के ढुङ्गाको के के खरको खरको छानो भन्ने तपाईँले कविता सुन्नुभयो होला। तपाईँहरू कसैलाई याद छ यो मेरो घर अनि के रे?
यो मेरो घर,
यो मेरो घर छानामा खर।
ल दुई लाइन गाउनुहोस् त। हाम्रो कसले भन्दाखेरि प्रतीक्षा, ल प्रतीक्षा ब्ल्याक मुनले गाउनुहोस् त। ल
परीक्षा ब्ल्याक मुन।
ए परीक्षा हो, सरी, ओके परीक्षा गाइदिनुहोस् त। ल दुई लाइन मात्रै गाउनुहोस् त, यो मेरो घरवाला।
यो मेरो घर सानामा खर ढुङ्गाको आँगन, उमारी सरी
मन
छ ठुलो पिएरै पुग्छ पर्दैन मागन। यति नै।
तपाईँहरू सबैलाई धन्यवाद। अब मलाई लाग्छ झ्याउरे छन्द एकमा म अल्झिरहनु पर्छ जस्तो लाग्दैन, पर्छ त? यसमा तपाईँ कविता लेख्नुहोस्, यसमा तपाईँ गीत लेख्नुहोस्, यसमा तपाईँ गजल लेख्नुहोस्, जेमा लेख्न सक्नुहुन्छ है। मैले गजलको दुई लाइन लेखेको छु, एउटा गजल मात्रै सुनाउँछु, दुई लाइन मात्रै, एक सेर मात्रै सुनाउँछु। फुलको के अरे शीतको थोपा झरेको जस्तै झरेर जानु छ, शीतको थोपा झरेको जस्तै झरेर जानु छ, बाँचुन्जेलसम्म केही न केही गरेर जानु छ, बाँचुन्जेलसम्म केही न केही गरेर जानु छ। यो गजलको एक सेर हो है। यस्ता थुप्रै गीत गजलहरू लेखिएका छन्। तपाईँहरूलाई यो छन्द, यो लोक छन्दको राजा भन्नुहोस्, रानी भन्नुहोस्, जे भन्नुहोस्, यो मुटु भन्नुहोस् है, जे भन्नुहोस्, प्राण भन्नुहोस्, जे भन्नुहोस्, यो झ्याउरे छन्द एक तपाईँहरूले जान्नुभयो। अब मलाई विश्वास छ विभूति अधिकारी जस्तै तपाईँहरूको खण्डकाव्य निस्किनेछ। मैले शास्त्रीय छन्दमा 3 महिनामै खण्डकाव्य लेखेँ, तपाईँले अब मुना मदन भन्दा चाहिँ चाँडो तपाईँहरूले त्यस्तो पऱ्यो भने यस्तो यो बेलामा यति धेरै भावना फुर्छ नि, तपाईँ देशको बारेमा लेख्नुहोस्, आमाको बारेमा लेख्नुहोस्, जे बारेमा लेख्नुहोस्, तपाईँ एउटा कसैले गरेको सङ्घर्षबारे लेख्नुहोस्, आफ्नै कहानी लेख्नुहोस्, तपाईँले खण्डकाव्य तयार गर्न सक्नुहुन्छ एक रातमा, एक दिनमा है। तपाईँहरू यतिखेर त यति धेरै सृजनाका मूल फुटिरहेको छ भन्दै अब म अगाडि बढौँ। यसमा केही समस्या छ, केही जिज्ञासा, केही प्रश्न कसैलाई?
होइन गुरु,
होइन गुरु।
होइन, अगाडि बढेँ।
अगाडि बढौँ।
ल अगाडि बढेँ, अन्तिम छन्दमा गएँ म। मैले प्राप्त गर्ने समय ठ्याक्कै सकिएको छ। 5 मिनट समय मलाई प्रतीक्षा गर्नुहोला, गाली नगर्नुहोला है। तपाईँहरूको समय अलिकति बढी लिएँ मैले आज। हस्, झ्याउरे छन्द 2 अर्थात् आज हामीले सिक्ने अन्तिम छन्द है। यो सङ्ख्या नमिल्या हुनसक्छ, यहाँ तपाईँहरूले अगाडि 5 लेख्नु भएको छ, यहाँ 4 छ, मिलेको छ कि छैन तपाईँ आफै मिलाउनु होला। झ्याउरे छन्द 2 मा जाउँ अब हामी है त। अब एकछिन हामी यहाँ सुदूरपश्चिमको भाइ बहिनीले देउडा गाउनुहुन्छ अनि सुदूरपूर्वको भाइ बहिनीले मारुनी गाउनुहुन्छ है। हाम्रो लोक संस्कृति कति धेरै धनी छ हेर्नुहोस् है। मारुनी भाका कसैलाई आउँछ? हात उठाउनुहोस् त। मारुनी भाका पूर्वको भाइ बहिनीहरू आउँदैन है। अब पश्चिममा जाउँ एकछिन देउडा खेल्ने है त। देउडा हजुर हजुर।
मारुनी भनेको त्यो आकाशैको कालो बादल होइन?
हो नि, हो नि, एकदम हो, आकाशैको कालो बादल हो। ल अहिले हामी पुनाबाट पक्का सुन्छौँ है त, पक्का सुन्छौँ त्यो पूर्व। ल एकछिन ल, त्योभन्दा पहिला म सूत्रमा गएँ, हेर्नुहोस् त। 4 4 4 4, अघि पनि 16 अक्षर थियो, 3 2 3 2 3 3, अहिले 4 4 4 4। एकचोटि मैले वाचन मात्रै गरेँ। 4 4 4 चोटि एकै साथ आए भने झ्याउरेको अर्को भाका कोइलीले गाए भने कवितामा गजलमा गीतमा झन राम्रो हुन्छ, सारङ्गी र मादलुमा गाउन थाले मनै छुन्छ है। अब यसलाई वाचन गर्दा तलपट्टि सपनाको फुलबारीमा फेरि आगो लाग्न थाल्यो, आशा डुल्ने आकाशमा बादलले ढाक्न थाल्यो, जाल उस्तै झेल उस्तै गरिब मार्ने खेल उस्तै, कोदालो र गैँतीमाथि पसिनाको भेल उस्तै है। यो तपाईँ गाउनुहोस्, अथवा हामी अलिकति पछाडि गएर तपाईँले स्क्रिनसट लिइसक्नु भयो होला, तपाईँले पढ्नु भएको एउटा कविता म यहाँ सुनाउँछु, त्यसमा चाहिँ हामी मारुनी भाकामा गाउने प्रयास गर्छौँ है त। ल हेर्नुहोस्, के हो साइनो बताइदेऊ गौरा सीता भ्रिकुटीको, 9 कक्षामा तपाईँले पढ्नु भएको छ, कविताको शीर्षक सय रङ इन्द्रेणी है। के हो साइनो बताइदेऊ गौरा सीता भ्रिकुटीको, सलहेस फुलबारी बुद्ध जनक उपवन यो, मञ्जुश्रीको यलम्बरको रचनाको रस मिठो, भावनाले भिजेपछि जुनै कुरा पनि मिठो। अब तपाईँ तल गएर अरुणा लामाले गाउनुभएको एउटा गीत छ, राजेन्द्र थापाले लेख्नु भएको, पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। हो चाहिँ यो लय हो, हेर्नुहोस् है। अब यसलाई हामी गाउँछौँ। अब म सबभन्दा पहिला सुदूर पूर्वमा गएर मारुनी भाकामा के हो साइनो बताइदेऊ गौरा सीता भ्रिकुटीको गाउनको लागि पोना नानीलाई आग्रह गर्छु, त्यो आकाशको कालो बादलको लयमा। ल त पोना नानी,
यो त आउँदैन मलाई त, त्यही आकाशैको कालो बादल
ल आकाशको कालो बादल गाउँ न, त्यस्तै लयमा गाउँछौँ हामी। ल ल सुरु गरौँ त, 1 2 3।
आकाशैको कालो बादल पानी पर्यो छम्म छम्म, मादलुको तालैमा नाचौँ हामी छम छम, मादलुको तालै मादल। सर यस्तै।
ओके, धेरै राम्रो, धेरै राम्रो, सुन्दर सुन्दर सुन्दर। तपाईँ एक लाइन गाउनुहोस् त त्यो आकाशैको 4 अक्षर, हेर्नुहोस् है, आकाशैको 4 अक्षर, कालो बादल 4 अक्षर, अनि पानी पर्यो 4 अक्षर, झम झम 4 अक्षर, हो कि हेर्नुहोस् त, आकाशैको कालो बादल पानी पर्यो झम झम भनेपछि 4 4 4 4 मा रहेछ त्यो। हो, यो लय हो मारुनी भाका। अब एकछिन हामी सुदूरपश्चिमका टोलीबाट चाहिँ देउडा गीत गाउँछौँ है। देउडा गीतमा के हो साइनो बताइदेऊ। ल देउडा गाउन कतिजना आउँछ हात उठाउनुहोस् त। अब मजा आयो त। अस्ति अस्ति त हामी थोरै मान्छे बस्थ्यौँ, एकजना सुदूरपश्चिमको भाइ थिए हाम्रो विभूति अधिकारी, अनि एकदम थोरै थियो। अब यो चाहिँ खास गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशले गाउनुपर्छ है त। देउडा भाका कसले गाउनुहुन्छ ल भन्नुहोस्, हात उठाउनुहोस्, ह्यान्ड रेज गर्नुहोस्।
ल बमबहादुर भाइ, ल बमबहादुर भाइको हात उठ्यो। बमबहादुर भाइ ल त सुरु गरौँ त, के हो साइनो बताइदियो, आउँछ कि?
गीत त मैले सुने, अब कसरी त्यसलाई देउडा भाकामा।
ल देउडा मात्रै गाउनुहोस् एउटा, ल ल जाओस्।
खालि देउडा मात्रै गाउँछु सर म।
हस् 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 हस्।
हस् सर, हुन्छ, म देउडा गाउँछु। हिमाल हिउँ पडी गयो काँचै डाँफ्या चढी बसी गयो कलीको माया नछुटिन्या गरी डोली चढाइ लैजान्या हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जनमा नै डर, रूपै रहेछ चन्द्र जसो सुवा जोबन झनै राम्रो, ओए चम्पा चम्पका बराउन्या आया ओए चम्पा खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली। यति नै हो सर।
एकदम धन्यवाद, धन्यवाद, उहाँलाई ताली बजाइदिउँ। अब उहाँले गाउनुभएको गीत छ नि, यो 4 4 4 4 मै छ भन्ने होइन, देउडाको पनि आफ्ना किसिमका संरचनाहरू छन्। तपाईँले अघि नै गाउनुभएको सवाईमा पनि मैले देउडा भेटेको छु है। तपाईँले गाउन यहाँ पनि देउडा यहाँ पनि गाउन सक्नुहुन्छ है। सवाईमा हेर्नुहोस् त, 4 4 3 चोटि अनि 2 राख्ने, अक्षर हुन् 14वटा सुनौ सुनौ लाग्ने, झ्याम्म झ्याम्म आहै झ्याम्म झ्याम्म, वीर भाव प्रेम भाव जे जे आए पनि सबाई भो लेख्न थालौँ अब कवि बनी, झ्याम्म झ्याम्म आहै झ्याम्म झ्याम्म।
हो।
तपाईँको सबाईको लयमा 4 4 4 2 मा पनि देउडा लेखिएको पाइएको छ। अब यहाँ यसमा हामी जाउँ है त एकैछिन। यो गीत म तपाईँलाई गाउँछु, तपाईँले दुई लाइनमा झ्याम्म झ्याम्म भन्नु होला। के हो साइनो बताइदेऊ गौरा सीता भ्रिकुटीको, सलहेस फुलबारी बुद्ध जनक उपबन्यो, झ्याम्म
झ्याम्म
झ्याम्म झ्याम्म
झ्याम्म आहै झ्याम्म झ्याम्म,
झ्याम्म
झ्याम्म।
आहै।
मञ्जुश्रीको यलम्बरको रचनाको रस मिठो, भावनाले भिजेपछि जुनै कुरा पनि मिठो, झ्याम्म झ्याम्म आहै झ्याम्म झ्याम्म। ल है त, अब मैले भन्दा राम्रो तपाईँहरू गाउनुहुन्छ क्या त्यहाँ सुदूरपश्चिमको साथीहरूले। यो एकचोटि कोसिस कसैले गर्नुहुन्छ? अझै कसैले गाउनुहुन्छ? ल अघि एकजना भाइको पनि हात उठाएको थियो है, प्रकाश कि के नामको भाइको हात उठाएको थियो होइन, सागर घिमिरे भाइ जस्तो लाग्छ मलाई। ल अब हेर्नुहोस् त, अब यो तपाईँले मात्रै के गर्नु पर्यो भने नि, के हो साइनो, अब साइनो गर्दाखेरि त तपाईँको 5 अक्षर पुग्छ। के हो साइनो 4 अक्षर, बताइ देऊ, बताइ देऊ भन्दा 5 पुग्छ, बताइ देऊ 4 अक्षर, गौरा सीता 4 अक्षर, भ्रिकुटीको। अब एउटा कुरा अन्तिममा तपाईँले यसलाई मारुनीमा गाउनुहोस्। अघि आकाशैको कालो बादल भनेर गाउनुहोस् अथवा देउडा भाका गाउनुहोस्, गाउन तपाईँ सक्नुहुन्छ। अन्तिममा पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले कसलाई गाउन आउँछ? अरुणा लामाको आवाजमा राजेन्द्र थापाको गीत छ, यो पनि यही 4 4 4 4 मा छ, कसले गाउनुहुन्छ? पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, कसैलाई आउँछ? मलाई पुरै दुरुस्तै नआउला, म अलिकति कोसिस गर्छु, कसैको पनि हात नउठ्या भएर है। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो है। यस्तै यस्तै गरी गाइएको छ। बमबहादुर भाइ यही गाउन खोज्नु भएको हो?
होइन होइन सर, मेरो ह्यान्ड भएको छैन।
ए ओके ओके, हस् हस्, यहाँ रेज भएको भएर मैले सोधिहालेँ। ल अब तपाईँहरूलाई यो 4 4 4 4 अब तपाईँ जानुभयो भने नि, अब तपाईँ एउटा म छोटो गीत तपाईँलाई सुनाउँछु नारायण गोपालको आवाजमा। त्यो गीतको पनि प्रत्येक लाइन चाहिँ 4 4 4 4 मा छ। थुप्रै गीतहरू छन् यसमा, थुप्रै गीतहरू, थुप्रै कविताहरू, थुप्रै गजलहरू लेखिएका छन्। एउटा सुनाउँछु अन्तिममा, अनि मेरो सेसन म सक्छु। तपाईँको 7:40 भइसकेको छ। तपाईँलाई बोरिङ भएको छ कि मैले बढी समय लिएँ कि?
छैन, छैन।
बढीमा 5 मिनट, ल बढीमा 5 मिनट म बोल्छु, त्यसपछि तपाईँहरूलाई समय दिन्छु है। एउटा गीत तपाईँलाई म सुनाउँछु अन्तिममा नारायण गोपालको आवाजमा। यो गीत लेख्ने ठाउँमा यहाँ हेर्नुहोस् है, मैले सबाईमा खोलाबारी खोलापारीको पुरै यहाँनिर लेखेको छु। यो 4 4 4 2 मा छ होइन, अघि नै मैले भनेको थिएँ अलिक सानो अक्षरमा छ यो, एउटै पेज हटाउन खोजे भएर। अनि यो नेपाली हामी रहौँला कहाँ पुरै यो यहाँ यो 3 2 3 2 3 3 मा छ, अघि नै हामीले गायौँ। अनि झ्याउरे छन्द यहाँ हेर्नुहोस् है त, केही मिठो बात गर रात त्यसै ढल्कँदैछ, कसैलाई आउँछ यो? केही मिठो बात गर गाउन पक्का आउँछ होला, बमबहादुर भाइलाई पक्का आउँछ जस्तो लाग्छ मलाई। केही मिठो बात गर रात त्यसै ढल्कँदैछ, आउँछ?
सरी सर, मैले गीत सुनेकै छैन।
ल हस् हस्, म सुनाउँछु है त। अरू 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 भाइ बहिनीहरू कोही तयार हुनुहुन्छ?
धेरै तर्केर पऱ्यो।
ल एकदम मैले एकदम एउटा मात्रै अन्तरा गाउँछु है, एउटा स्थायी अन्तरा गाउँछु अनि म टुङ्ग्याउँछु। तपाईँ यहाँ गर्नु होला अक्षर। केही मिठो बात गर रात त्यसै ढल्कँदैछ, केही मिठो बात गर रात त्यसै ढल्कँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रात त्यसै ढल्कँदैछ, रमाइलो कुरा गर सपनाको कुरा गर, रमाइलो कुरा गर सपनाको कुरा गर, सँगसँगै बिताएका सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोड दुःखलाई त जिन्दगानी छँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ। Thank you. अब यहाँ तपाईँलाई म अलिक कन्फ्युजन हुनसक्छ तपाईँहरूको है, गर्नुहोस् है। केही मिठो चार अक्षर, बात गर चार अक्षर, रात त्यसै चार अक्षर, ढल्कँदैछ चार अक्षर, यसमा समस्या छैन। त दोस्रो लाइनमा चाहिँ स्वरले तानेर मिलाउनु पर्ने हुन्छ। भरे फेरि चार अक्षर, एकान्तमा चार अक्षर, रुनु त मात्रै भन्यो भने तीन अक्षर हुन्छ नि। रुनु तह, त्यहाँ अलि लय तानेर मिलाएको रुनु तह छँदैछ, हेर्नुहोस् है, छँदैछ मात्रै तीन अक्षर हुन्छ, त्यहाँ मिल्दैन। तपाईँ अन्तरामा जानुहोस्, अब यहाँ हेर्नुहोस्, रमाइलो चार अक्षर, कुरा गर चार अक्षर, सपनाको चार अक्षर, कुरा गर चार अक्षर, सँगसँगै चार अक्षर, बिताएका चार अक्षर, सम्झनाको चार अक्षर, कुरा गर चार अक्षर। यसरी तपाईँले 4 4 4 4 मा मिठो गीत, मिठो कविता, मिठो गजल लेख्न सक्नुहुन्छ। मन लागे देउडा भाकामा गाउनुहोस्, मन लागे मारुनीमा गाउनुहोस्, मन लागे नारायण गोपाल बनेर अर्को लयमा गाउनुहोस्, मन नलागे वाचन गर्नुहोस्। वाचन गर्नुहोस्, कुनै ठुलो कुरा छैन, सक्नुहुन्छ। नआउनेले के हो साइनो बताइदेऊ गौरा सीता भ्रिकुटीको। मात्र याद गर्नुहोस्, चार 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 चोटि एकै साथ आए भने झ्याउरेको अर्को भाका कोइलीले गाए भने, कवितामा गजलमा गीतमा झन् राम्रो हुन्छ, सारङ्गी र मादलुमा गाउन थाले मनै छुन्छ। ल, मैले आजको बसाइमा तपाईँहरूलाई एउटा सवाई छन्द 4 4 4 2 14 अक्षरको जानकारी गराएँ। अर्को तपाईँहरूलाई मैले झ्याउरे छन्द 1 3 2 3 2 3 3 को जानकारी गराएँ। थुप्रै गीतहरू हामीले यसमा गायौँ। अनि झ्याउरे छन्द 2 4 4 4 4 16 अक्षरको तपाईँलाई मैले जानकारी गराएँ। आजको तपाईँलाई कस्तो लाग्यो सेसन? मन परेको भए क्ल्याप गरिदिनु होला, क्ल्याप गर्ने अप्सन छ है। तपाईँलाई बोरिङ लागेको भए म माफी चाहन्छु। मैले आफ्नो सेसनलाई सकेँ आजको। अब मलाई विश्वास छ तपाईँले अर्को हप्ता आउँदै गर्दा, अब मलाई के लाग्छ भने हुन त लकडाउनको समय छ, हामीले दिनमा 1 घन्टा दिन सक्दा त चाँडो चाँडो सकिन्थ्यो, तर तपाईँहरू सबैले भ्याउनुहुन्न होला। यो विषयमा पनि हामी फेरि पछि कुरा गर्नेछौँ। दैनिक 1 घन्टा यस्तै यस्तै सेसन गर्दाखेरि तपाईँलाई घाटा लाग्दैन, यो लकडाउनको अवधि छ होइन। त्यसपछि गएर चाहिँ ल यसै गरी अगाडि बढौँ, हामी समय दिन सक्छौँ भन्नुहुन्छ भने समय त तपाईँ पनि व्यस्त हुनुहुन्छ, म पनि झन् बढी व्यस्त छु होला, अरू सर म्यामहरू पनि व्यस्त हुनुहुन्छ। त्यस कारणले यो दैनिक गर्न सक्दा हामी लकडाउनको अवधिमा चाहिँ दैनिक गरेका थियौँ, तर हामी हप्तामा 2 दिन चाहिँ अवश्य गर्छौँ, शुक्रबार र शनिबार। आजको बसाइ तपाईँलाई कस्तो लाग्यो? मैले मेरो सेसन सकेँ, अलि बढी समय लिएको छु। एकजना हिजो नबोल्नु भएको एकजना कसैले हात उठाउनुहोस् त, आजको सिकाइ तपाईँलाई कस्तो लाग्यो? जसले पहिलो पटक यो सुन्नु भएको छ तपाईँले हात उठाउनुहोस् त भाइ बहिनीहरूबाट। ल, कृतिका लामिछाने, तपाईँ प्रतिक्रिया दिनुहोस् त, तपाईँलाई कस्तो लाग्यो, आज के के सिक्नुभयो, कस्तो लाग्यो, 2 मिनटमा भन्नुहोस् है।
मैले चाहिँ यो छन्दहरूको बारेमा
भिडियो खोलेर है, सकेसम्म
सर मेरो नेटमा अलिकति प्रब्लम छ त्यही भएर।
ए हस् हस्, ल ल सुनाउनुहोस् ल।
छन्दहरूको बारेमा चाहिँ कविता त अलिअलि लेखिन्थ्यो, बट यो छन्दहरूको बारेमा खासै केही थाहा थिएन। यो प्रोग्राममा आउन थालेपछि चाहिँ धेरै कुराहरू सिकेको छ। सवाई छन्द, झ्याउरे छन्द, सेलो छन्द, धेरै छन्दहरू सिकेको छ र अलिअलि त्यो छन्दहरूमा कविता लेख्ने प्रयास पनि गरिरहेछ। अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई केही फाइदा भएको छ पक्का?
हजुर, धेरै फाइदा भएको छ।
ल ठिक छ। अब नानीहरू मध्येबाट एकजनाको मैले प्रतिक्रिया लिएँ, अब बाबुहरू मध्येबाट, भाइहरू मध्येबाट एकजना हात उठाउनुहोस् त, कस्तो लाग्यो आजको सिकाइ, के के सिक्नुभयो, कस्तो लागिरहेको छ, एकजनाले प्रतिक्रिया दिनुहोस्, भाइहरू मध्येबाट हात उठाउनुहोस् त। ल बमबहादुर भाइ, हिजो तपाईँले बोल्नु भएको थियो है, सकेसम्म नयाँ नयाँ विद्यार्थीलाई अवसर दिउँ। बमबहादुर बाबु हुन्छ?
सर एकदमै हुन्छ सर।
ल ल, नयाँ कोही हुनुहुन्छ? नयाँ कोही भाइहरू मध्येबाट? ल आएन। बमबहादुर भाइकै प्रतिक्रिया लिएँ मैले। आजको सिकाइ कस्तो रह्यो, आज भ्याइयो कि भ्याइएन, बमबहादुरलाई कतिको गाह्रो भयो, म हतार हतार गरेर अगाडि बढिरहेको थिएँ, भ्याउनु भयो कि भएन, ल भन्नुहोस् त, के के सिक्नुभयो, सूत्रसहित भन्नुहोस् त।
सर्वप्रथम सेसनमा सरले प्रेजेन्टेसन दिनुभयो, असाध्यै राम्रो लाग्यो। मलाई खुसी लाग्यो सरले हिजोकै शैलीमा सहजीकरण गरिदिनु भयो, टिप्न पनि सजिलो भयो, किनभने सरले अगाडि बढाइरहँदा सेसन ब्रेलमा टिप्न अलिक गाह्रो हुन्थ्यो। त्यसै कारण सवाई को बारेमा नोट गरेँ मैले। त्यसै गरी झ्याउरे छन्द 1, त्यसै गरी झ्याउरे छन्द 2, के अरे झ्याउरे छन्दको बारेमा चाहिँ हामीले झ्याउरे छन्द 2 र झ्याउरे छन्द 1 को बारेमा चाहिँ हामीले सवाई छन्द, झ्याउरे छन्द र झ्याउरे छन्द 2 को बारेमा राम्ररी मैले जानकारी र थुप्रै गीतहरू स्वर सम्राट नारायण गोपालदेखि अब माधव प्रसाद घिमिरे सम्पूर्ण व्यक्तित्वहरूको नाम पनि जोड्नुभयो। झनै स्मरण गराए। पक्कै पनि हामीले क्षेत्रलाई व्यापक रूपमा जोड दिएर अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले जानकारी पाएँ। र म सवाई छन्दको फर्मुला 4 + 4 + 4 + 14 4 14 रहेछ, मैले यहाँ जानकारी पाएँ। त्यसै गरी सवाई छन्द 1 मा 3 + 2 +3 +2 3 + 3 जम्मा गरी यहाँ 16 अङ्कको हुँदो, 16 अक्षरको हुँदो रहेछ। र त्यसै गरी सवाई छन्द के अरे छन्द 2 मा चाहिँ झ्याउरे छन्द
झ्याउरे छन्द है, झ्याउरे छन्द 1 अघि भन्नुभयो, झ्याउरे छन्द 2 भन्नुहोस्।
हजुर सर, झ्याउरे छन्द 2 मा चाहिँ 4 + 4 + 4 + 4 गरी जम्मा 16 अक्षरको हुँदो रहेछ। यसरी मैले बुझ्ने जानकारी पाएँ र मैले आफ्नो ब्रेलमै टिपेँ। मैले सकेसम्म अब यो रचनाहरूमा रच्ने कुराहरू व्यापक रूपमा अगाडि बढाउनेछु भन्ने र आफ्नो जीवनमा हरेक दुःख कष्टका कुराहरू पनि कविता मार्फत अर्थात् गजल मार्फत अथवा एउटा सङ्गीतको लय मार्फत प्रस्तुत अब आउने दिनका सेसनहरूमा तयार गर्नेछु भन्न चाहन्छु। धन्यवाद सर।
धन्यवाद। मलाई खुसी के लाग्यो भने मैले धेरै छिटो गरेँ कि भन्ने लागेको थियो, तर बमबहादुर भाइले ब्रेल लिपिमै टिप्न भ्याउनु भयो भनेपछि पक्कै तपाईँहरू सबैले अन्य भाइ बहिनीले भ्याउनु भयो भन्ने मलाई लाग्यो। कपीमा नोट गर्न अथवा चाहिँ स्क्रिनसट लिन पक्का भ्याउनु भएको छ। मेरो एउटै अनुरोध छ तपाईँहरूलाई, जे जे कुरा सिक्नुहुन्छ तपाईँहरूले डायरीमा चाहिँ कृपया एकदम राम्रो नोट बनाएर प्रत्येक कविताको सूत्र र उदाहरण लेख्नुहोला अनि फुर्सदमा एउटा एउटा कविता प्रत्येक सूत्रको लेख्नुहोला है। तपाईँलाई भोलि गएर तपाईँहरू मैले भनिहालेँ खण्डकाव्य महाकाव्य लेख्ने भोलिको देवकोटा पारिजात तपाईँ बन्नुहुन्छ है। मैले यति कुरा राखेँ र अन्तिममा मैले यहाँ मेरा अभिभावकजीहरू पनि हुनुहुन्छ। मैले एकजना नानी अघि नाम लिएको थिएँ, परीक्षा नानुको बाबा हुनुहुन्छ। हामीले अग्रज अभिभावकबाट पनि प्रतिक्रिया लिएको छौँ। परीक्षा नानुको बाबा, मैले नाम चाहिँ बिर्सेँ सर, म क्षमा चाहन्छु। सर शुभ नाम हजुरको के हो?
काशीनाथ मिश्रित गुरु हुनुहुन्छ।
ए काशीनाथ मिश्रितजी हुनुहुन्छ, महाकाव्यकार। यहाँलाई हिजोको र आजको बसाइको छोटोमा 2 मिनटभित्र प्रतिक्रिया दिनुहुन म अनुरोध गर्छु सर, काशीनाथ सर।
धन्यवाद सर यहाँलाई। अनि यो बसाइ धेरै प्रभावकारी, अब यस्तो प्रभावकारी गराउनमा अब तपाईँको आफ्नो यो दृष्टिकोण हो भन्ने मैले बुझेँ हिजोको बसाइबाट। यसको प्रायोजक अथवा यो यसको सूत्रधार नै दीपक गौतम सर हो भन्ने मैले थाहा पाएँ र यो राम्रो एकदम सराहनीय यो अभियान चलाउनु भएको रहेछ। मैले पनि अब साहित्यमा रुचि भएका कारणले साहित्य जागरण केन्द्र रुरु भन्ने एउटा संस्था स्थापना गरेर काम त गरिराखेको छु, तर यसरी प्रविधिमा अगाडि आउन नसकेका कारणले त्यसलाई धेरै अगाडि बढाउन सकिएको छैन। यो नवसर्जक साहित्य चौतारी धेरै धेरै जसो विद्यार्थीहरूलाई केन्द्रित गरेर लक्षित गरेर अगाडि बढाइएको रहेछ। यसमा मलाई धेरै खुसी लागेको छ। यो अभियानका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो प्रयास जारी रहोस्। सम्भव भएसम्म म पनि सहभागी हुनेछु र मलाई पनि यो अत्यन्तै उत्साहवर्धक लागेको छ भने अब नवसर्जक भाइ बहिनीहरूले त धेरै प्रगति गर्नेछन्। र सरलाई मैले जानकारी गराउँदा यो बमबहादुर भाइ कहाँको हुनुहुन्छ, उहाँ जस्तै म पनि एकजना दृष्टिविहीन व्यक्ति हो भन्ने कुरा समेत यहाँलाई जानकारी गराउन चाहन्छु। र मेरो चाहिँ फेरि ब्रेलमा मलाई आउँदैन, म सुनेर टकब्याक सिस्टमद्वारा कम्प्युटरमा लेख्ने गर्छु र मोबाइल चलाउँदा पनि यो टकब्याक सिस्टमकै मोबाइल चलाउने गर्छु। म पनि एकजना दृष्टिहीन व्यक्ति नै हो सर। अहिलेलाई यति नै भन्न चाहेँ मैले।
हस्, धन्यवाद सर, बडो खुसी छौँ हामी बमबहादुर भाइलाई हामीले सहयात्री पाएको छौँ।
नेपाली शिक्षक हो सर, नेपाली पढाउँछु, माध्यमिक तहको नेपाली शिक्षक पनि हो। यही गुल्मीमै, गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकाको जनकल्याण माविमा मैले अध्यापन गर्छु अहिले।
एकदम धन्यवाद सर, बडो खुसी लाग्यो सर, सरको साथ सहयोगबाट धेरै हामी उत्साहित छौँ र निरन्तर माया हामी पाइरहन्छौँ, यो विश्वास छ।
होइन, धेरै कुरामा हामी सहकार्य गर्नेछौँ। अब सम्पर्क भइहाल्यो, अब यसपछि फेसबुक मेसेन्जर, अब फोन नम्बर पनि आदान प्रदान गरौँला।
एकदमै सर, एकदमै गर्छौँ। र सरको जुन अन्तर्दृष्टि छ, महाकाव्य मात्र होइन महाकाव्यहरू लेख्नु भएको मैले जानकारी पाएको छु सर। त्यस कारणले
महाकाव्यहरू होइन कि म 3वटा कृति प्रकाशित छन् मेरो। एउटा रक्सी खण्डकाव्य 2051मा प्रकाशित भएको सर।
हजुर।
त्यसपछि 2064मा दुर्भाग्य महाकाव्य प्रकाशित हो र अहिले 2075मा हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रह बोकाको मन भन्ने हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रह प्रकाशित छ।
ए एकदम सर, कृतिहरू लेखिसक्नु भएको छ। त्यस कारणले यहाँको जुन अन्तर्दृष्टि छ, धेरै परसम्म हामी हाम्रो अभिभावक हुनुहुन्छ, अग्रज हुनुहुन्छ, त्यस हिसाबले यहाँलाई म नमन गर्न चाहन्छु। अनि नानु त के अरे चाहिँ नानुको समस्या त्यस्तो छैन नि सर?
होइन, छैन, अरू सन्तानहरूमा कसैमा छैन। उनले पनि 9 कक्षामा पढ्छिन् अहिले र अब यसो साहित्यमा अलिअलि रुचि बढाउनका लागि प्रयास गरिरहेको, उनको अब अहिलेसम्म त्यस्तो कृतिहरू छैनन्।
ए हजुर।
अनि बाल दिवसको उपलक्ष्यमा शिक्षा कार्यालयले आयोजना गरेको 2077 सालको यो पाल्पा र गुल्मीलाई लक्षित गरेर शिक्षाले आयोजना गरेको कार्यक्रममा चाहिँ द्वितीय भएकी हुन् कविता प्रतियोगितामा उनी पनि।
ए ल, नानु बधाई छ। मैले खासमा यहाँ निक नेम चाहिँ ब्ल्याक मुन लेख्नु भयो हुनाले अनि अलिकति शङ्का गरेर मात्रै सोधेको, अन्यथा नलिनु होला है।
उपनाम राख्ने रुचि भएको कारणले त्यस्तो राखेको हो उनले।
हस्, धन्यवाद, धन्यवाद, यहाँको प्रतिक्रियालाई धन्यवाद। र मैले अब हामी अन्य व्यक्तित्वहरूसँग फेरि अनौपचारिक समयमा कुराकानी गर्नेछौँ। मैले धेरै समय लिइसकेको छु। अहिले हामीसँग रमेश सर पनि हुनुहुन्छ है, उहाँसँग पनि फेरि पछि लिनेछौँ। हाम्रो सँगसँगै जोडिनु भएको छ गण्डकी प्रदेशदेखि रमेश चन्द्र सर। भोलिका दिनहरूमा फेरि क्रमशः यहाँहरूको प्रतिक्रिया पनि लिउँला, एकै दिन लामो नगरौँ, 8 बज्न लागिसकेको छ भन्दै आज यतिन्जेलसम्म मलाई यहाँहरूले साथ दिनुभयो। मैले यहाँहरूलाई भनेको भन्दा बढी समय लिएको छु, त्यस निम्ति क्षमा याचना सहित आजको बसाइबाट छुट्टिन्छु। र अर्को हप्ता आउँदै गर्दाखेरि यहाँहरूले के अरे अर्को शुक्रबार चाहिँ आज सिक्नुभएको, आज जुन प्रस्तुत भएका छन्दहरू सवाई छन्द, झ्याउरे छन्द 1 र झ्याउरे छन्द 2 मा सबैले रचनाहरू ल्याउनु हुनेछ। र मैले अघि भने जस्तै आज जस्तै सबै छन्दमा लेख्नुहुने बाल स्रष्टाहरूलाई प्राथमिकता दिइनेछ, एउटा मात्रै होइन, सबैमा लेख्नुपर्नेछ। अब तपाईँलाई हिजो जस्तो एक दिनको समय होइन, एक हप्ताको समय छ। त्यस कारणले गर्दाखेरि सबै छन्दमा प्रयास गर्नुहोला। सकिँदैन भने चार चार लाइन मात्रै, चार चार पङ्क्ति मात्रै लेखेर ल्याउनु होला। सकिन्छ पुरै कविता, पुरै गीत, पुरै गजल लेखेर ल्याउनु होला, के के आउँछ भन्दै आजको साँझबाट यहाँहरू माझबाट छुट्टिन्छु। अर्को हप्ता फेरि हामी शुक्रबार भेट्नेछौँ। त्यसपछि एक दिन हामी सुनिसकेपछि शुक्रबार सुन्नेछौँ र शनिबार चाहिँ अर्को नयाँ विधा लिएर हामी यसरी जोडिनेछौँ भन्दै मैले आज बिदा मागेँ। धन्यवाद, नमस्कार, शुभरात्रि।
धन्यवाद। यो निकै नै सार्थक प्रशिक्षणका लागि धेरै धेरै आभार। हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। अबको क्रममा आफ्नो मन्तव्यका साथ कार्यक्रम विसर्जन गरिदिनु हुन नवसर्जक साहित्य चौतारीका उपाध्यक्ष एवं आजका कार्यक्रमका सभाध्यक्ष पोना हाङमा लोबाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर, मैले त के पो भन्नुभयो? मैले यहाँ कस्तो खरक खरक गर्दै आइरहेको छ। समर्पण भाइ, फेरि एकचोटि भनिदिनु न।
हजुरको मन्तव्यका साथ यहाँलाई कार्यक्रम विसर्जन गर्न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ भाइ। अनि यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा, सर अनि आदरणीय सम्पूर्ण साथीहरूमा, म प्रदेश नम्बर 1 बाट संयोजक पनि हो र आज चाहिँ मलाई गर्नु लाउनु भएछ। मलाई अब खासै त आउँदैन, तर पनि आजको यो हाम्रो कार्यक्रम एकदमै धेरै उपलब्धिमूलक भएको छ। हाम्रो दीपक सरले हामी जस्ता नवसर्जक बाल स्रष्टाहरूका लागि धेरै नै गर्दै आउनुभएको छ, धेरै योगदान दिइरहनु भएको छ। उहाँको योगदान हामी कहिल्यै भुल्ने छैनौँ। म लगायत सम्पूर्णको लागि धेरै नै महत्त्वपूर्ण छ। हामी सबैजनाले हिजो र आज कविताको छन्द सिक्ने, अब छन्दहरू थाहा थिएन, छन्दहरू सिक्ने अवसरहरू प्राप्त गरौँ। त्यसका लागि गुरुलाई धेरै धेरै नमन, आभार प्रकट गर्न चाहन्छु। त्यसरी नै यस कार्यक्रममा पाल्नुहुने आदरणीय गुरु आमाहरू पनि हुनुहुन्छ, गङ्गा कर्मा हजुरहरू सबैलाई पनि धेरै धेरै नमन भन्दै आजको हाम्रो यस उपलब्धिमूलक कार्यक्रममा अझ पनि आउँदो आउँदो दिनमा पनि हामी सबैजना जोडिनेछौँ। सरहरूले भन्नुभएको, आज सिकाउनु भएको सम्पूर्ण सूत्रहरूलाई प्रयोग गरेर यसरी नै कविता लेखनमा अगाडि बढ्नेछौँ भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदै कार्यक्रम।
भन्न चाहन्छु।
सकिएको जानकारी गराउन चाहन्छु।
अब आउँदो दिनमा चाहिँ म पनि राम्रो प्र्याक्टिस गरेर आउनेछु। मैले कहिले बोलेको थिइनँ।
हस्, एकदम राम्रो।